पढ्छ किताब नेपाली।
तपाईँको बाल्यकाल कस्तो बित्यो?
मेरो बाल्यकाल चाहिँ काठमाडौँमै बित्यो र एकदम रमाइलोसँग बित्यो भन्नुपर्छ होइन मलाई। र मैले स्कुल पनि अब सेन्ट मेरी स्कुल त्यो बेलामा अब वान अफ the best स्कुलै थियो होइन, त्यो ठाउँमा पढ्ने एउटा चाहिँ अवसर पनि पाएँ। त्यसले गर्दाखेरि चाहिँ एकदम एउटा डिफ्रेन्ट किसिमको अनुभवहरू र जुन मैले स्कुल बाल्यकालमा स्कुल गएका कुराहरू, पढेका कुराहरू र अहिले त्यो बाल्यकालको चाहिँ धेरै अनुभवहरूले चाहिँ अहिलेको जीवनमा पनि एकदमै एउटा सपोर्टिभ रोल जस्तो गरिरहेको, कहीँ न कहीँ त्यसले चाहिँ सपोर्ट गरिरहेको जस्तो मलाई चाहिँ फिल हुन्छ।
सेन्ट मेरिज स्कुलको कुरा आउँदा बित्तिकै अहिलेसम्म पनि अलिकति कुलीनहरूले, अलिकति घरानाहरूले पढ्ने स्कुल भन्ने छ। अहिले नभए पनि पहिलाको समयलाई हामीले हेर्ने हो भने अलिकति त्यही खालको घरानाका छोरीहरूले अध्ययन गर्ने अथवा सेन्ट जेभियर्स भनेपछि छोराहरूले अध्ययन गर्ने भन्ने बुझिन्थ्यो। त्यति बेलाको तपाईँको स्कुलिङ कस्तो थियो, घरको वातावरण कस्तो थियो, पठन घरदेखि पाठशालासम्मको तपाईँको लाइफस्टाइल कस्तो थियो त्यति बेला?
अब त्यो बाल्यकालमा चाहिँ धेरै जस्तो म हस्टेलमा पनि भएँ, किनभने मेरो बुवा चाहिँ अञ्चलाधीश भएकोले चाहिँ विभिन्न अञ्चलमा, पहिला त अब 14वटा अञ्चल थियो होइन, त्यहाँ हुँदाखेरि चाहिँ धेरै जस्तो हस्टेलमा थियो र एउटा एकदम रमाइलो अनुभव हुन्थ्यो हस्टेलमा, किनभने साथीभाइहरूसँग बस्ने। फेरि एउटा सेन्ट मेरिज चाहिँ डिसिप्लिन स्कुल के, त्यो बेलामा त एकदमै स्ट्रिक्ट पनि थियो होइन, एकदम सिस्टर्सहरू मदर्सहरू भएको स्कुल, बाहिर विदेशबाट आउनुहुन्थ्यो होइन उहाँहरू, जस्तै आइरिस मदर्सहरू हुन्थ्यो, सिस्टर्सहरू हुन्थ्यो र एकदम डिसिप्लिन लाइफमा बित्यो मेरो होइन त्यो बेलामा। र बाल्यकालमा चाहिँ जुन मैले आफ्नो अनुभवहरू सेन्ट मेरिजमा जुन अनुभवहरू गरेँ र खास गरी चाहिँ पढाइको कुरा गर्दाखेरि जहिले पनि हाम्रो एउटा क्लास मोरल साइन्स भन्ने हुन्थ्यो होइन, र त्यो मोरल साइन्सले गर्दाखेरि अहिलेको जीवनमा पनि कसैलाई नराम्रो गर्नु हुँदैन, यसले यो भयो भने चाहिँ केही नराम्रो गऱ्यो भने चाहिँ त्यसले यस्तो किसिमको इफेक्ट गर्छ भन्ने त्यो मोरल साइन्सको चाहिँ जुन अहिलेसम्म पनि मेरो चाहिँ दिमागभित्र बसेको छ कि त्यसले गर्दा आफ्नो जीवनको जुन लक्ष्य भनौँ न, अब अहिले त म एउटा बिजनेस सेक्टरमा छु होइन, त्यो सेक्टरमा पनि एउटा कम्पिटिसन पनि हेल्दी किसिमले गर्नुपर्छ, कसैलाई चाहिँ बिगारेर होइन, आफू कसरी अगाडि बढ्ने भन्ने आफ्नो चाहिँ मेहनतले होइन, एउटा डेडिकेसनले, नयाँ सोचले अगाडि बढ्नुपर्छ। यो होइन कि किन बिजनेसमा पनि हामीले देख्नु भएको छ नि त, अर्कोलाई बिगारेर पछारेर आफू अगाडि बढ्ने भन्ने जुन छ नि, त्यो होइन कि आफू एउटा कम्पिटिसनमा कसरी आउन सकिन्छ भन्ने कुरातिर लग्ने कुरामा चाहिँ मलाई लाग्छ त्यो बाल्यकालको मोरल साइन्सले अहिलेसम्म पनि मलाई चाहिँ गाइड गरिरहेको जस्तो लाग्छ।
मिश्र परिवारको छोरी, अञ्चलाधीशको छोरी, त्यो पञ्चायतकाल, त्यो समयको त्यो हुर्काई, घरको वातावरण अरू आम व्यक्तिहरूको भन्दा पक्कै पनि फरक थियो। घरको वातावरण कस्तो हुन्थ्यो? जस्तो एउटा जिम्मेवारी लिइसकेको बुवा होइन, अञ्चलाधीश भइसकेपछि एउटा छोरीले घरभित्र देख्ने वातावरणहरू, बुवा आमाले छोरीलाई दिने समय होइन, हुर्काई हुन्छ नि, परिवारको हुर्काई, त्यो परिवारभित्रको हुर्काई चाहिँ यहाँको कस्तो रह्यो, पठन कस्तो रह्यो, परिवारभित्रकै शिक्षा दीक्षा निर्देशन कस्तो रह्यो?
अब जस्तै हामी हस्टेलबाट जब घर आउँथ्यौँ होइन, छुट्टीको बेलामा आउँदाखेरि मेरो बुवाले चाहिँ जहिले पनि मलाई चाहिँ के भनेर चाहिँ एउटा सिकाइसिन्थ्यो भने, हरेक अब पहिला पहिला हाम्रो बेलामा त कोही डक्टर्स कोही इन्जिनियर पढ्ने भन्थ्यो नि, र तर मेरो इच्छा चाहिँ कहिले पनि डक्टर्स र इन्जिनियर्स पढ्ने थिएन र आफू पनि I was a average student होइन। त्यसले गर्दाखेरि चाहिँ अनि तर बुवाले मलाई जहिले पनि के भन्ने भन्दाखेरि तिमी छोरी हो र भोलि गएर आफ्नो खुट्टामा उभ्नुपर्छ, कुनै पनि करियर लाइफमा लिएला होइन, त्यो करियरमा चाहिँ आफूले कमाउनुपर्छ र आफ्नो आर्थिक रूपमा आफ्नो सक्षम बन्नेतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो शिक्षा मैले पाएर होला म यो ठाउँमा पुगेँ होइन। र अर्को तर्फ चाहिँ मेरो बुवा होइन, बुवाको चाहिँ शिक्षा भन्दा पनि बुवा अब बाहिर गइराख्नु पर्ने एउटा पब्लिक फिगर जस्तो, त्यो बेला पञ्चायतकालको अञ्चलाधीश भनेको अञ्चलको किङ जस्तै हुन्थ्यो र ठाउँ ठाउँमा जाँदाखेरि जुन मैले बुवाको एउटा लिडरसिप क्वालिटीहरू हेरेँ, बोलाइदेखि लिएर ट्याकल गर्नेदेखि लिएर समाजमा भिडेकोदेखि लिएर यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई पछि गएर म पनि एउटा कुनै लिडरसिप पोजिसनमा जानु पर्यो जस्तो लाग्थ्यो। यो होइन कि अब एफएनसिसिआई त मलाई थाहा थिएन होइन, बिजनेस लिडर, तर यस्तो किसिमको लिडरसिप लिनुपर्छ भन्ने त्यो पनि मेरो छाप बसेको हो कि, र त्योतर्फ पनि अगाडि बढेँ म।
बुवा अञ्चलाधीश हुँदा विभिन्न अञ्चलहरू पुग्नुभयो, ठाउँहरू पुग्नुभयो, यहाँले कतिको ट्राभल गर्नुभयो बुवासँग?
मैले चाहिँ अब हामी स्कुलमा पढ्दाखेरि त अब खालि छुट्टीमा आउने, छुट्टीमा आउँदाखेरि चाहिँ अब जस्तै विभिन्न ठाउँहरूमा गाउँहरूमा पनि गएको हो होइन। म अब जुम्लादेखि लिएर सुर्खेतदेखि लिएर होइन, र अरू त्यो बेलामा गुल्मीबाट गुल्मी जुन पाल्पाबाट हामी जान्छौँ नि, बाटो थिएन र उहाँ अञ्चलाधीश हुँदाखेरि त्यो बाटो खुलेको थियो, घोडाबाट जानुपर्ने थियो र रिड्डी भन्ने ठाउँमा दर्शन गरेको कुराहरू अहिलेसम्म मलाई याद छ कि एकदम विगत ठाउँहरूमा पनि म गएको छु उहाँसँग र त्यो अर्कै किसिमको रमाइलो कि मलाई सायद त्यो किसिमको वातावरण अब पाउँछ जस्तो लाग्दैन।
भनेपछि मोरओभर तपाईँ आज महिला उद्यमी भएर एउटा नेतृत्व तहसम्म पुग्नु भएको छ, अवैतनिक राजदूत भएर दुई देश बिचको कूटनीतिक कुराहरूको सम्बन्धलाई जोडिरहनु भएको छ। बुवाको एउटा प्रेरणा हो, बुवाको बाटोमा बुवाको लिगेसीको कारणले तपाईँ अघि बढ्नु भएको हो।
हो, मलाई he is my role model जस्तो पनि लाग्छ। मैले धेरै कुराहरू सिकेँ कि लिडरसिपमा जाने कुराहरू खास गरी चाहिँ मैले मेरो बुवासँग सिकेँ र आत्मनिर्भर बन्नुपर्छ, आफै कमाउनुपर्छ, महिला भएर चाहिँ अरूमा डिपेन्ड बिहा गरेर जाने मात्र होइन, विवाह गरेर गइसकेर पनि आफ्नो फाइनेन्समा आफै कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो शिक्षा चाहिँ मैले बुवाबाट पाएँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले चाहिँ आइएम अब इन्डिपेन्डेन्ट भनौँ न, र हरेक ठाउँमा जाँदा म त्यही भन्छु सबै वुमेनहरूलाई, शिक्षा त एकदमै महत्त्वपूर्ण छ होइन, शिक्षा त अनिवार्य नै छ र त्यो सँगसँगै चाहिँ स्पेसली वुमेनहरूको लागि चाहिँ आफ्नो फाइनेन्समाथि कन्ट्रोल गर्नको लागि आर्थिक रूपमा सक्षम हुनुपर्छ, अनि मात्र वुमेन इम्पावरमेन्ट हुनसक्छ भन्ने कुरा गर्छु कि।
तपाईँले स्कुल पढ्दै गर्दा कोर्सको किताब बाहेक अरू चिज पनि पठाउनुहुन्छ भन्ने कहिले थाहा पाउनुभयो?
त्यो चाहिँ अब हामी 3-4 क्लास हुँदाखेरिदेखि नै अब अरू पनि किताबहरू, स्टोरी बुक्सहरू हुन्थ्यो होइन। अब त्यो बेलामा सीमित हुन्थ्यो होला, अहिले जस्तो हुन्थेन होइन, एकदमै सीमित किसिमको बुक्सहरू थियो। र खास गरी अब सेन्ट मेरिजमा चाहिँ हामी मिल्स एन्ड बुन भन्ने किताब पढ्थ्यौँ कि। मिल्स एन्ड बुन भनेको चाहिँ it's a fiction cum love स्टोरिजहरू जस्तो कि। अनि त्यसपछि त्यो किताब धेरै चाहिँ सेन्ट मेरिजमा पढिने गरिन्थ्यो होइन।
अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस् न, त्यो भित्रका कथाहरू के हुन्थे?
त्यो भित्र चाहिँ मोस्टली लभ स्टोरिजहरू हुन्थ्यो कि अब हिरोहरू हुन्थ्यो होइन, अनि अब एकदम वर्णन गरिएको हुन्थ्यो, एकदम हिरोहरूको अब हरेक क्यारेक्टरको वर्णन गरिरहेको हुन्थ्यो र लभ स्टोरी टाइपको भयो हुन्थ्यो कि। त्यसमा चाहिँ अलिकति रोमान्टिक स्टोरिजहरू भएको त्यो किताबहरू पढ्ने गर्थ्यौँ। र त्यो सँगसँगै चाहिँ एनेट ब्लाइटनको किताबहरू भयो होइन, अलिकति फ्रिक्सन्स बुक्सहरू, र मोस्टली चाहिँ मलाई लाग्छ यही love stories and Mills and बुन्सहरू चाहिँ धेरै पढ्ने गरिन्थ्यो। र त्यो सँगसँगै चाहिँ कहिलेकाहीँ यो टिनटिनहरू भयो, कमिक्सहरू पनि आउँथ्यो। त्यो बेलामा कमिक्सहरू हुन्थ्यो कि अहिले त मलाई थाहा छैन छ कि छैन है, छ होइन, कमिक्सहरू हुन्थ्यो, आर्चिजहरू हुन्थ्यो, त्यो पनि पढ्ने गरिन्थ्यो।
छन्, अहिले पनि छन्।
यसमा चाहिँ मोस्टली अब फ्रिक्सन्सहरू हुन्थ्यो, स्टोरिजहरू हुन्थ्यो, अनि I mean love स्टोरिजहरू हुन्थ्यो। त्यस्तो किसिमको किताबहरू चाहिँ धेरै पढ्यो सेन्ट मेरिजमा हुँदाखेरि, र बिस्तारै चाहिँ त्यो चेन्ज हुँदै आयो भनौँ न पछिको जीवनमा।
हुर्काउँदो उमेरमा जस्तो 3-4 कक्षा पढ्दादेखि तपाईँले कोर्सको किताब बाहेक अन्य साहित्यकै किताब भनौँ, बाल साहित्यका किताबहरू पढ्नुभयो, प्रभाव कस्तो हुन्छ, कस्तो पर्छ?
मलाई लाग्छ हरेक किताबमा चाहिँ केही न केही ज्ञानहरू हुन्छ होइन, त्यो ज्ञानलाई चाहिँ आफूले लिन सक्नु पर्यो होइन। कति त्यो ज्ञानहरूलाई कसरी आफ्नो लाइफमा युज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आफूले हेर्नु पर्यो। जस्तै म बाल्यकालमा चाहिँ यो बाहिरी किताबहरू जुन भनौँ न नोभल्सहरू बाहेक चाहिँ हाम्रै नेपालको जस्तै मेरो मुवाहरूले चाहिँ महाभारत पढ्ने होइन, त्यस्ता गीताहरू पढ्ने, त्यो पनि अनि शिवपुराणहरू पढिरहेको देख्थेँ र त्यो पनि मैले चाहिँ अध्ययन गर्न पाएँ कि के अध्यायहरू इन्ट्रेस्टिङ लाग्ने कि यस्तो हुँदो रहेछ। र त्यो बाहेक चाहिँ नेपालको हिस्ट्रिजहरू हुन्छ नि, हुन त कसबुकमा भए तापनि कल्चर भयो, हिस्ट्री भयो, त्यसले पनि एकदमै एउटा मलाई अट्र्याक्ट गर्ने यस्तो हुँदो रहेछ भनेर। अब दन्त्यकथाहरू हुन्थ्यो नेपालको भनौँ न, पहिला पहिला मल्ल राजाहरूको बेलामाका कुराहरू हुन्थ्यो, त्यस्ता कुराहरू पनि धेरै मैले पढेँ।
कति के के पढ्नुभयो एसएलसी पास गर्ने बेलासम्म, कोर्स बाहेकको बाहिरको कुरा, ताकि स्कुलको पठन, स्कुल जीवन भनेको हरेक व्यक्तिको जीवनको एउटा महत्त्वपूर्ण समय कालखण्ड भनेर अहिले मैले पनि रियलाइज गर्छु होइन।
के छ, के पढ्नुभयो, प्रभाव के छ?
अब यसमा त मैले जुन स्कुलमा पढ्ने एउटा कोर्स बुक बाहेकको मोरल साइन्स जुन छ नि, त्यो नेपाल सरकारको कोर्स बुकमा त थिएन। फेरि हामीहरू 3-4 क्लासमा हुँदाखेरि नेपालमा यो शिक्षा लागू भएको थियो नि, के भन्छ जिल्ला शिक्षा लागू भयो होइन। त्यसपछि सबै इङ्ग्लिस मिडियमको स्कुललाई पनि नेपाली बनाएको थियो होइन। त्यो बेलामा क्लास 4 त्यस्तैमा थिएँ होला म। तर मोरल साइन्स नभए तापनि त्यसले जुन एउटा प्रभाव मलाई जीवनमा पार्यो, त्यो सँगसँगै चाहिँ अब धार्मिक किताबहरू म घर फर्किँदाखेरि मुवाहरूले पढेको त्यो पनि हेर्ने गर्थेँ होइन। त्यो सँगसँगै चाहिँ नेपालका अब किताबहरू जुन चाहिँ घरमा चाहिँ अब 7-8 क्लास हुँदाखेरि त त्यो बेलामा त फेरि किताब किन्नको लागि पनि कि रत्न पुस्तक भण्डारमा जानु पर्थ्यो, एउटा दुइटा मात्रै थियो नि त होइन, बागबजारमा जानु पर्थ्यो, एउटा दुइटा ठाउँ थियो, एकता त धेरै पछि आएको। त्यसले गर्दाखेरि चाहिँ त्यसको एउटा ग्याप थियो, गुगल पनि थिएन सर्च गर्नको लागि। अहिले त धेरै फरक भइसक्यो त्यो जमाना र अहिलेको कुरा गर्दाखेरि होइन। र यस्ता किताबहरू जस्तै नेपालको सेतो बाघ भयो, त्यो पनि पढाएको छु मैले होइन, डायमन्ड शमशेरको
स्कुलिङकै टाइममा पढ्नुभयो?
त्यही बेलामा पढेको हो होइन। किन त्यो पनि मैले कस्तो भने स्कुलमा त थिएन, स्कुलमा चाहिँ धेरै जस्तो इङ्ग्लिसमै हुन्थ्यो कि, जस्तै एनिड ब्लाइटन भयो, मैले भने नि यो फ्रिक्सनका कुराहरू, अरू नोभल्सहरू हुन्थ्यो। तर घरमा फर्किँदा मुवाहरूले पढेको देख्थेँ कि, अनि बसन्ती भन्ने किताब भयो होइन, यस्तो यस्तो किताबहरू चाहिँ पढ्थेँ। अनि जुन हिस्ट्रीसँग रिलेटेड, जुन कल्चरसँग कुमारीको बारेको किताबहरू हुन्थ्यो, त्यस्तो कुराहरू चाहिँ म पढ्ने गर्थेँ।
कम्पेरिटिभली त्यो एउटा समयको पठनको अलिकति तुलना गरौँ। जस्तो तपाईँले अङ्ग्रेजी साहित्य पनि स्कुलमा छँदाखेरि पढिरहनु भएको थियो, मुवाहरूले पढिरहेको, घरमा पढिरहेको नेपाली साहित्य पनि पढ्नुभयो। तुलनात्मक हिसाबले केही तुलना गर्न सकिन्छ? लेखनको कुरा होइन, हाम्रो समयको पेरिफेरीको कुरा, लेखकको एउटा कल्पनाशीलताको कुरा, अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा कतिको फरक पाउनुहुन्छ?
मलाई लाग्छ अङ्ग्रेजीको पनि आफ्नै किसिमको एउटा महत्त्व छ होइन, र नेपाली साहित्यको पनि आफ्नै किसिमको महत्त्व छ। हेर्नुहोस्, त्यो महत्त्वलाई कम्पेयर गर्न चाहिँ सकिँदैन होइन, आफ्नै किसिमको महत्त्व जस्तो लाग्छ मलाई दुइटैको। तर यसको चाहिँ अब बिस्तारै बिस्तारै चेन्जेसहरू चाहिँ स्लोली स्लोली हुँदै आएको छ होइन। अहिले चाहिँ समाजमा साहित्य पनि अब पहिलाको कम्पेयर टु अहिलेको साहित्यमा मलाई लाग्छ अब धेरै कुराहरू चाहिँ बाहिरी इन्फ्लुएन्स पनि भएको छ कि, तर जुन हाम्रो रुट छ नि, अब पहिलाको पनि साहित्य भनौँ या धार्मिक किताबहरू पढ्दाखेरि पनि त्यो बेलाको जुन एउटा सांस्कृतिक भनौँ न संस्कृति त्यसमा धेरै जस्तो मिसिएको देख्थेँ कि मैले होइन। तर अहिले त्यो अलिकति लोप हुँदै गइरहेको हो कि जस्तो पनि फिल गर्छु म,
सरल लेखन अहिले अलिकति बढी हाबी छ, प्रभावशाली छ।
अलिकति त्यस्तो जस्तो लाग्छ मलाई।
अघि यहाँले रत्न पुस्तक भण्डारको कुरा उठाउनु भयो। स्कुल पढ्दाखेरि किताब किन्नलाई रत्न पुस्तक भण्डार कति पुग्नुभयो यहाँ?
रत्न पुस्तक भण्डार चाहिँ अब म बुवाहरूसँग जाने गर्थेँ होइन, त्यहाँ गएर चाहिँ अब अरू ठाउँमा पाउँथेन, कहिले त किताब पनि नपाउने नि त, बुक गरिराख्नु पर्थ्यो होइन। अनि आफ्टर 1 विक आऊ त्यस्तो भन्थे। मलाई लाग्छ धेरै गएँ। र रत्न पुस्तक भण्डारमै साहित्यका किताबहरू पनि, अरू जस्तै बाहिरका धेरै किताबहरू त हामीले पाउँथेन त्यो बेलामा, नेपालकै बुक्सहरूमा साहित्य नेपाली कुराहरू चाहिँ अभाइलेबल हुन्थ्यो, तर त्यो पनि पर्खिनुपर्ने अवस्था हुन्थ्यो कि।
अहिलेको पछिल्लो समय काठमाडौँका बुकसपहरू कतिको भिजिट गरिरहनु भएको छ यहाँले?
अहिले त्यति मैले भिजिट गर्न पाएको छैन अब यो बिजनेसतिर लागेपछि, तर बाहिरतिर जाँदाखेरि चाहिँ धेरै किताबहरू चाहिँ अब अभाइलेबल चाहिँ इन्डियामै गयो, एयरपोर्टमै गयो होइन, र जति यहाँभन्दा बढ्ता त्यहाँ अभाइलेबल भएको जस्तो लाग्छ मलाई बुक्सहरू होइन। र अहिले चाहिँ अब अलिकति विचारमा परिवर्तन भए जस्तै, समय परिवर्तन भए जस्तै अब आफ्नो पढाइमा पनि भनौँ न नोभलहरू पढ्नेतिर पहिला अब love story, Mills and Boon, romantic स्टोरिजहरू पढ्थ्यौँ, यस्तो किसिमको हिरो हुनुपर्छ, tall, dark and handsome भन्थ्यो होइन। अनि त्यसपछि त्यस्तो किताबलाई छोडेर चाहिँ अहिले चाहिँ म धेरै जस्तो अटोबायोग्राफीहरूतिर चाहिँ अट्र्याक्ट हुन्छ मलाई, अटोबायोग्राफीहरू धेरै पढ्छु म। त्यसपछि अफकोर्स अरू चाहिँ अब सेलिब्रिटिजहरूको कुनै छ भने त्यो पनि पढ्छु, र अलिकति म स्पिरिचुअल भएको स्पिरिचुअल बुक्सहरूमा पनि पढ्ने गर्छु।
तपाईँले पढेका केही आत्मकथाहरू, अटोबायोग्राफीका किताबहरू जसले अहिलेको पुस्ताले अथवा जीवनमा केही गरौँ, प्रेरणा लिउँ, अगाडि बढौँ भनेर सोच्ने व्यक्तिहरूले पढ्न सक्छन्, केही नामहरू लिन सकिन्छ र त्यहाँबाट के इन्सपिरेसन हजुरले लिनुभयो?
अब जस्तै मैले नेल्सन मण्डेलाकोहरू पढ्दाखेरि होइन, उहाँको अटोबायोग्राफी पढ्दाखेरि चाहिँ धेरै कुराहरू छ उहाँमा होइन, एज अ लिडरको। तर मलाई के एउटा उहाँले चाहिँ फोगिभनेस, जुन उहाँले चाहिँ एउटा आफूलाई जसले इम्प्रिजन गरेको छ त्यो ग्रुपसँग पनि उहाँले काम गर्नुभयो भन्दा फोगिभनेस भनेको चाहिँ एकदमै अहिलेको जीवनमा आवश्यक थियो जस्तो लाग्यो कि मलाई त्यो कुराहरू पनि सिकेको छु। यस्तै गरेर एउटा चाहिँ अब म्यारी ब्यार भन्ने फर्स्ट सिइओ हो कि अमेरिकाको होइन, उहाँ चाहिँ यो जेनरल मोटर्समा चाहिँ कम्पनीको चाहिँ फर्स्ट वुमेन सिइओ भएर जानुभएको र उहाँले चाहिँ कुनै पनि ठाउँमा पुग्दाखेरि चाहिँ हार्डवर्क नगरिकन होइन, डेडिकेसन नभइकन, त्यो भित्रबाट एउटा चाहिँ इन्सपायर नभएसम्म त्यो ठाउँमा पुग्न सकिँदैन। यदि त्यो साँच्चीकै आफ्नो ड्रिमलाई फलो गरेर गएर चाहिँ हार्डवर्क गर्ने हो भयो भने चाहिँ त्यो टपमा पनि पुग्न सकिँदो रहेछ भनेर जुन उहाँले आफ्नो जर्नीको बारेमा लेख्नुभयो, त्यसले मलाई लाग्छ अहिलेको नयाँ युवा पुस्तालाई पनि त्यसले प्रेरित गर्छ जस्तो लाग्छ होइन। त्यसबाहेक हरेक अब डिफ्रेन्ट किसिमको किताबहरू छ, जस्तै विन्स्टन चर्चिल जुन युकेको भनौँ न 8 मोनार्कसँग उहाँले पार्लियामेन्टमा काम गर्नुभयो र कम्युनिकेसन किन इम्पोर्टेन्ट छ भन्ने कुरा त्यसबाट सिक्न सकिन्छ होइन। त्यस्तै गरेर अब बेन्जिर भुट्टोको पनि पढाएको छु मैले, यता साउथ एसियाहरूतिरको अब नेहरू नै भयो होइन, उहाँहरूको किताब पढ्दा पनि केही न केही त्यसबाट चाहिँ आफूले सिकेको जस्तो चाहिँ महसुस गर्छु। र नेपालमा पनि छन् त, नेपालमा पनि हाम्रा धेरै राइटर्सहरू हुनुहुन्छ, उहाँहरूले लेखेका जीवनीहरू छ, त्यसबाट पनि हरेक अहिले आउने पिँढीलाई चाहिँ या चाहिँ हामीले नै सिक्छौँ भने त अब नयाँ जीवन जुन सुरु गरिरहेको छ करियर धेरै मद्दत गर्छ, इन्सपायर हुन्छ कि। जस्तै मैले भने कुनैमा फोगिभनेसको कुरा, कुनैमा हार्डवर्कको कुरा, कुनैमा ड्रिमलाई कसरी क्याप्चर गर्ने भन्ने कुराहरू छ भने कुनैमा चाहिँ कसरी कम्युनिकेट गरेर ट्याकल गर्ने भन्ने कुराहरू छ होइन। यी कुराहरू चाहिँ अवश्य नै कुनै न कुनै किताबले चाहिँ सिकाइ नै रहेको हुन्छ।
नेपाली कोही व्यक्तिको त्यस्तो आत्मकथा, अटोबायोग्राफी छ कुनै तपाईँलाई प्रभाव पारेको?
अब जस्तै अब सूर्यबहादुर थापाकै अस्ति पुस्तक पनि लन्च भएको थियो होइन, त्यसबाट पनि अब पोलिटिक्स भने कसरी गर्न सकिन्छ, उहाँले कसरी राइज गर्नुभयो भन्ने जुन कुराहरू लेख्नुभएको छ, मलाई लाग्छ यी सबै कुराले महेन्द्र सरकारको पनि मैले पढेको छु होइन, यस्ता कुरा चाहिँ अवश्य नै हाम्रो जीवनमा प्रभाव पार्छ यिनीहरूले।
सेन्ट मेरिज पढेको एउटा लेडी भारतमा पुगेर पढ्नुभयो कलेज, कस्तो थियो, कति फरक पाउनुभयो कलेज परिवर्तन हुँदाको, पठनको समयदेखि लिएर त्यहाँको वातावरणदेखि लिएर? जस्तो सेन्ट मेरिज पढ्दाखेरि तपाईँले किताब मात्रै पढ्नु भएन, त्यहाँको वातावरणसँगै तपाईँ हुर्किनु भयो, लाइब्रेरी जानुभयो होला, विभिन्न पुस्तकहरू पढ्नुभयो, तपाईँले अहिले अनुभव सेयर गरिसक्नुभयो। भारतमा पुग्दा चाहिँ अनुभूति के भयो, कस्तो फरक पाउनुभयो त्यति बेला?
एउटा त कस्तो भने सेन्ट मेरिज असाध्यै नै डिसिप्लिन स्कुल भनौँ न, एकदम प्रपर कि यति बजी उठ्ने, यति बजी जाने। अनि एउटा अहिलेको जुन टिचर र स्टुडेन्टको कम्युनिकेसन छ नि, अस्ति भर्खर म सेन्ट मेरिज गएको थिएँ कि एकदमै फरक भइसक्यो रहेछ होइन त्यो बेला र अहिलेको। र त्यो कम्युनिकेसनमा पनि टिचर्स भनेपछि रिस्पेक्ट गर्ने एक किसिमको डर हुन्थ्यो क्या हामीलाई, अब डिसिप्लिनै भनौँ या के भनौँ, त्यो किसिमबाट हामी चाहिँ त्यहाँबाट ग्रो अप भएको होइन, एकदम के गर्यो भने पनिसमेन्ट हुने होइन, त्यस्तो थियो। भनेपछि एकैचोटि कलेज जाँदाखेरि त it was एकदमै हाम्रो लागि त, मेरो लागि त ओपन जस्तो हुन्छ नि, एकदमै जे पनि गर्न हुने त्यहाँ त होइन। क्लासमा पनि एउटा टिचर स्टुडेन्टको रिलेसन पनि अलिकति फरक होइन, पढाइको तरिका अफकोर्स फरक हुन्थ्यो र सँगसँगै त्यस्तो डिसिप्लिनमा बसेको मान्छे त्यहाँ जाँदाखेरि चाहिँ अब ओपननेस के बाहिर हामीलाई वान्स अ विक आउटिङ पनि जान पाउने, एकदमै खुल्ला खुल्ला जस्तो कि स्वतन्त्र आफू एकदम खुल्ला हावामा उड्न पाएको, जान पाएको जस्तो कि त्यहाँ चाहिँ लुकी लुकी गर्नुपर्ने हुन्छ नि कति कुराहरू। अब स्कुल डेजमा आफ्नै किसिमको नटिनेस हुन्छ, कलेज डेजमा आफ्नै किसिमको हुन्छ, त्यो चाहिँ फरक पाएँ मैले। र एउटा पढाउने शैलीदेखि लिएर हुन त त्यहाँ पनि अब एसियाको फर्स्ट वुमेन कलेज हो इसाबेला थबन भनेको, जहाँ मैले पढेको होइन लखनऊमा, र डिसिप्लिन थियो त्यहाँ र पढाइ चाहिँ खासै त्यति फरक थिएन किनभने टिचर्सहरू पनि बाहिरबाट आएको हुन्थ्यो। तर एक किसिमको चाहिँ खुलापन, एक किसिमको चाहिँ टिचर्ससँग बसेर चाहिँ डिस्कस गर्न सक्ने कुराहरूदेखि लिएर थुप्रै के यही समयमा गएर चाहिँ खानै पर्छ, यति खानै पर्छ भन्ने पनि नभएको हुन्छ नि, आफूले चाहिँ आफ्नो अलिकति खुलापन चाहिँ अवश्य नै महसुस भएको थियो।
जस्तो तपाईँले यहाँ पनि सेन्ट मेरिज पढ्नुभयो, लेडीहरूको मात्रै स्कुल, भारतमा पनि इसाबेला, त्यो पनि लेडिजहरूकै।
भवनमा पनि लेडिजहरू नै थियो।
अहिले धेरैहरूले यो व्याख्या गरेको मैले सुन्छु होइन, सेम सेक्सले मात्रै भएको कलेजहरू पढ्दाखेरि त्यो अनुभूति, त्यो हुर्काइ अलिकति फरक हुनसक्छ। त्यो कस्तो हुन्छ? जस्तो केटाकेटी सँगसँगै हुर्कनु होइन, विपरीत लिङ्गीको स्वभावलाई, आनी बानीलाई नजिकबाट देख्दै देख्दै हुर्कनु, त्यो हुर्काइ, त्यो बढाइ बुझाइ, उनीहरूको भावनाहरू एक आपसमा सेयरिङ गर्दै हुर्कनु, यो कुरा आउनु किन जरुरी छ भने अहिलेको समयमा तपाईँ एउटा नारीले आफ्नो तर्फबाट गर्नुपर्ने, आफ्नो क्षेत्रमा गर्नुपर्ने एक खालको स्ट्रगल, त्यो पछिको सक्सेस होइन। अहिले त तपाईँ इन्सपायर गर्ने एउटा तह तब्कामा पुगिसक्नु भएको छ, इन्सपायर गरिरहनु भएको छ। यो जरुरी छ कि छैन? केटाकेटी सँगसँगै भएको स्कुल कलेजमा पढ्नु, सँगसँगै हुर्कनु होइन, सबै कुराहरू बुझ्दै सिक्दै अगाडि जानु जरुरी छ कि छैन?
होइन, अवश्य नै छ अहिलेको समयमा होइन। र हामी चाहिँ अब स्कुल पनि एकदम अब केटीहरू मात्रै पढ्ने, कलेज पनि हुँदाखेरि चाहिँ कन्फिडेन्ट के केटाहरूसँग कन्फिडेन्ट बोल्दाखेरि कन्फिडेन्ट नहुने, अलिकति लाज लाग्ने, यो त एकदम डिफ्रेन्ट जेन्डर त अफकोर्स जेन्डरको त्यो जुन एउटा डिफ्रेन्स हुन्छ नि, त्यो यो त केटा हो भनेर अलिकति फरक चाहिँ अवश्य नै हुन्थ्यो। र अहिले केटाकेटीलाई हेर्दाखेरि जस्तै अब मेरो छोरा यहीँ पढ्यो होइन, लिङ्कनमा गयो, उनीहरूलाई फरकै लाग्दैन, किनभने त्यो सँगै हुर्क्यो नि त, मेन र वुमेनको स्वभाव कस्तो हुन्छ होइन केटा र केटीमा भनेर। त्यस कारण मलाई के लाग्छ भने फेरि त्यो बेलामा त भनौँ न इन्टरनेटको फेसिलिटिज थिएन, हामी कहाँ त के पनि थिएन, फोनै थिएन, मोबाइल फोन थिएन, त्यो रिङ गर्ने घरमा फोन हुन्थ्यो नि, त्यो फोन हुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो एकदमै अब केटाहरूसँग बोल्न डर लाग्ने त्यो किसिमको चाहिँ फिलिङ चाहिँ अवश्य नै हुन्थ्यो कि। र सायद अब त्यो बेलामा इन्टरनेट यो यस्तो फेसिलिटिज भएको भए अलिकति कम हुन्थ्यो होला होइन, तर डिफ्रेन्स चाहिँ हुँदो रहेछ। र जति एउटा बोल्डनेस, जति एउटा कन्फिडेन्ट त्यो एउटा दुईवटा युनिसेक्सको स्कुलहरू हुन्छन् त्यस्तो भन्दा एकदमै केटीहरू मात्रै भएको चाहिँ फिमेल स्कुलहरू मात्रै भएकोमा चाहिँ फरक पर्छ। र मलाई लाग्छ मिक्स हुन आवश्यकता छ कि।
मैले अलिकति फरक पाटो कोट्याइहालेँ। तपाईँ एकदमै बोल्ड लेडीको एउटा छवि छ हुनुहुन्छ। यो प्रसङ्ग आइरहँदाखेरि तपाईँको प्रेमको प्रसङ्ग अलिकति कोट्याउँछु। घुलमिल हुनुभएको थिएन कलेज पढ्ने बेलासम्म, केटाहरूको स्वभाव आनी बानी, हुन त घरमा बुवाको दाजुभाइको त्यो देखिन्छ, त्यो अलग कुरा हो होइन। सँगसँगै हुर्केको साथी वा त्यो वातावरणसँग घुलमिल हुन नपाउँदाखेरि त त्यो प्रेमको जीवनमा पनि कस्तो प्रभाव पर्दो रहेछ?
अब जस्तै यस्तो हुन्छ, अब जस्तै केटा र केटीको अब साथीहरू देख्छु नि अहिले म, अब हाम्रो बेलामा कहाँ थियो, हुन त त्यो बेलामा स्ट्रिक्ट पनि थियो हेर्नुहोस् होइन, अब केटाहरूसँग बोल्न नपाउने, बाहिर जान नपाउने, हाम्रो बेला त धेरै स्ट्रिक्ट थियो नि त मुवा बुवाहरू होइन, फोनमा कोही केटाहरूको फोन आयो भने कसको फोन भनेर सोध्ने, त्योबाट हुर्केको हामीहरू। अहिलेको बच्चाहरू त they are free होइन, एकदम साथीहरू नै केटी साथीहरू ल्याएको हुन्छ, केटीको घरमा केटा साथीहरू, because I mean it's a clean friendship relation होइन अहिलेको। तर त्यो बेलामा चाहिँ त्यो ग्याप एउटा थियो कि, र पेरेन्ट्सको अन्डरस्ट्यान्डिङहरू पनि डिफ्रेन्ट किसिमको थियो। अहिले त हामी चेन्ज भइसक्यौँ नि होइन, जसरी जेनेरेसन नयाँ जेनेरेसनसँग चाहिँ हामी ब्लेन्ड हुँदै जानुपर्छ, अनि मात्रै उनीहरू पनि सुखी हुन्छ, हामी पनि सुखी हुन्छौँ भन्छौँ नि। र त्यो बेलाको जति पेरेन्ट्सहरू हाम्रो मुवा बुवा हुँदाखेरि चाहिँ कति अप्ठ्यारो हुन्थ्यो केटाहरूसँग कुरा गर्न, फोनमा कुरा गर्न, बोल्न, त्यो डर अहिलेको बच्चाहरूलाई छैन नि, मेरो छोरालाई छैन नि होइन।
तपाईँलाई आफूलाई पर्सनल्ली कतिको गाह्रो भयो प्रेमको डिल गर्नलाई?
र
तपाईँलाई पर्सनल्ली कतिको गाह्रो भयो?
अब प्रेमको डिल गर्दाखेरि चाहिँ अब गाह्रो भन्दा पनि कस्तो हुँदो रहेछ, प्रेम भने अब यस्तो कुरा हो होइन, त्यसलाई चाहिँ अब आफै डिल आउँदो रहेछ कि आफसे आप त्यो बेलामा होइन। तर अब अफकोर्स पहिलाको बेलामा त हामी पहिलाको प्रेमको कुरा गर्दाखेरि हात समात्न पनि डर लाग्थ्यो, त्यस्तो किसिमको थियो नि त, एउटा रिस्ट्रिक्सन थियो, एउटा कल्चर। अब हाम्रो उसमा कसैले सिनेमा हलमा पनि लुकी लुकी मान्छेहरू जान्थ्यो होला होइन, तर अहिले त एकदम ओपन छ कि। त्यसकारण पहिला अप्रोच गर्ने तरिका केटालाई पनि गाह्रो थियो जस्तो लाग्छ मलाई, केटीलाई मात्र होइन होइन। अहिले त केटीहरू पनि ओपनली गर्न सक्छ, एउटा कन्फिडेन्स छ होइन, उनीहरूले आफ्नो लाइक्स एन्ड डिसलाइक्सहरू भन्न सक्छ। त्यो बेलामा चाहिँ अलिक गाह्रो थियो अप्रोच गर्न, एकदमै गाह्रो पनि हुन्थ्यो। र कुरा कसरी गर्ने होला, कसरी कनेक्ट गर्ने होला, कसरी बाहिर खान जाने होला भन्ने कुराहरूमा पनि चाहिँ गाह्रो नै हुन्थ्यो, सोच्नु पर्थ्यो है, कसैले देखिहाल्छ कि मेरो फेरि आमा बाउलाई कुरा लगाइदिन्छ कि, त्यो कुराहरू चाहिँ थियो।
सोच्नु पर्थ्यो त्यति बेला। ब्याक टु इन्डिया पुग्छु म। कलेज लाइफ के के पढ्नुभयो कोर्स बाहेक? लाइब्रेरी कतिको जानुभयो? इन्डियाका बुक सपहरू कतिको पुग्नुभयो त्यति बेला?
लाइब्रेरी त अब लाइब्रेरीहरूमा त हामी भिजिट गर्नै पर्थ्यो, किनभने कति कुरा कोर्समा चाहिँ नआएको कुराहरू चाहिँ लाइब्रेरी गएर हामीले फाइन्ड आउट गर्नु पर्थ्यो होइन। यो इक्जाम्सभन्दा अगाडि भिजिट गरिरहन्थ्यौँ हामीहरू। अहिले पो अब केही छ भने सर र गुगल हेरिदियो सबै आउँछ होइन, जानु पर्थ्यो।
केही इन्डियामा हुँदाखेरि पढेका चिजहरू अहिले सम्झिनुहुन्छ कोर्स बाहेकका?
कोर्स बाहेकका यस्तै हामी अटोबायोग्राफीहरू यस्तो यस्तो नै पढ्थ्यौँ त्यो बेलामा पनि, फ्रिक्सन्सहरू। र अहिले चाहिँ अहिलेको बेलामा चाहिँ धेरै जस्तो म स्पिरिचुअल बुक्सहरू पनि पढ्छु। मैले कलेजमा एउटा किताब पढेको थिएँ, उसको दलाई लामाको पढाएको थिएँ, त्यो अलिकति याद छ। त्यसपछि 7 डेज इन टिब्बत भन्ने थियो होइन।
अनि त्यो बेलामा एउटा ट्रु स्टोरी पनि पढाएको थिएँ मैले, एउटा not without my daughter भन्ने कुरा होइन। एउटा युएस को एउटा अमेरिकन लेडीले चाहिँ इरान को बिहा गरेर, इरानियन केटालाई बिहा गरेर इरान गएर चाहिँ फर्किनु पर्नेमा उसको प्रब्लम, ट्रु स्टोरी, त्यस्तो त्यस्तोहरू पनि पढाएको थिएँ। अलिअलि याद छ, किनभने त्यो बेलामा त अब बाहिर गएर इन्टरनेट हेर्ने, फेसबुक हेर्ने थिएन, किताबहरू फ्री टाइममा पढ्ने थियो त्यो। अनि फेरि जर्नी कहिले ट्राभल गर्दाखेरि पढ्ने, त्यो बेलामा धेरै पढिन्थ्यो अहिलेभन्दा।
हुन त हाम्रो समाजमा अलिकति लेखपढ भएको, अलिकति बौद्धिकता भएको र बौद्धिकता सँगसँगै नारीजन्य सुन्दरता भएको लेडिजलाई चाहिँ बौद्धिक सुन्दरी भन्ने एउटा चलन पनि छ। त्यो एउटा ट्याग पनि बनिसकेको छ धेरैहरूको स्टेटमेन्ट जस्तो। यहाँले पनि यो सुन्दरतासँग सम्बन्धित अध्ययन पनि गर्नुभएको रहेछ, तालिम पनि लिनुभएको रहेछ। त्यसको पृष्ठभूमिमा अलिकति बुझाउन।
फेसन डिजाइनिङ गरेको थिएँ दिल्लीमा होइन। त्यो फेसन डिजाइनिङ भनेको सुन्दरताको भन्दा पनि फेसनको डिजाइन्सहरू कसरी बनाउने, किनभने अब बिस्तारै ट्रेन्डहरू चेन्ज हुँदै गएको थियो। अब त्यो बेलामा एउटा दुइटा बुटिकहरू थियो नेपालमा पनि होइन, त्यो धेरै बुटिकहरू पनि थिएन, काठमाडौँमा एउटा दुइटा थियो नि त। यो मिस नेपालहरू गर्दाखेरि नै कस्तो एउटा एन्टी मोसन आएको थियो होइन, त्यो बेलामा अहिलेसम्म मलाई याद छ। र त्यसमा चाहिँ त्यो पढेर भोलिको दिनमा चाहिँ नेपाल फर्केर आएर मेरो चाहिँ एउटा सानो एउटा गार्मेन्ट फ्याक्ट्री जस्तो थियो, अवार्ड गार्मेन्ट भनेर मेरो सिस्टरले स्टार्ट गरेर आएको थियो। त्यसमा आएर चाहिँ त्यो फेसन डिजाइनिङ जुन सिकेको छु त्यसलाई चाहिँ केही सब कम्प्लिमेन्ट हुन्छ भन्ने त्यो किसिमको हो। र अहिले चाहिँ अब जस्तै मिस नेपालहरूको उसमा गएर चाहिँ मोटिभेसनल स्पिकर्सको रूपहरूमा पनि गइरहेको हुन्छु म। र अब अफकोर्स सुन्दरताको कुरा गर्नु भन्दा पनि पर्सनालिटी ग्रुम कसरी गर्ने भन्ने कुरामा पनि चाहिँ आफूले आफूलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई। त्यसकारण त्यो विषयका किताबहरू भयो, त्यो विषयका कोर्सहरू पनि, किनभने म्यानर्स भनेको के हो, एटिकेट भनेको के हो होइन, पर्सनालिटीलाई कसरी ग्रुम गर्ने, मान्छे हेर्दा मात्रै राम्रो भयो त होइन, होइन त्यसलाई ग्रुम कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ अवश्य नै केही टिप्सहरू चाहिँ लिनुपर्ने जरुरी छ सबैलाई जस्तो लाग्छ।
जस्तो फेसन डिजाइनिङको कुरा आउँदाखेरि यो पनि एउटा ठुलो शिक्षाको रूपमा गइसक्यो। नेपाली फेसन डिजाइनरहरूले पनि बलिउड हलिउडसम्मको विभिन्न सेलिब्रिटीहरूको फेसन डिजाइनिङहरू गरिरहनु भएको छ, राजनीतिज्ञहरूको गरिरहनु भएको छ। नेपालमा कस्तो छ? हुन त नेपालमा फेसन र अत्याधुनिक जुन पछिल्लो समयमा विकास भएका प्रविधिहरू हुन्, सबैभन्दा चाँडो आइपुग्छ भन्ने एउटा भनाइ पनि छ। नेपालको फेसन होइन, नेपालको यो उद्यमै भनौँ एक हिसाबले, उद्योगै भनौँ एक हिसाबले कस्तो कुन रूपमा पाउनुहुन्छ अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि तपाईँले?
मलाई लाग्छ नेपालको मान्छेहरू चाहिँ एकदमै फेसनेबल भन्ने गरेको छ कि इन्डियामा जाँदा पनि फेसनमा चाहिँ उनीहरू अगाडि नै छ होइन, हरेक ट्रेन्डमा। जस्तै अब यहाँ पनि हामी हरेक स्ट्रिटमा बुटिक्सहरू देखिरहेको छौँ होइन। इभन अब अहिले अर्थतन्त्रमा अप्ठ्यारो परेको बेलामा पनि बुटिकहरू चाहिँ नयाँ नयाँ मसरुमको रूपमा पनि आइरहेको छ होइन। र फेसनमा चाहिँ नेपाल चाहिँ एउटा अपडेटकै रूपमा देखिएको जस्तो लाग्छ मलाई।
तपाईँ एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घको पहिलो महिला अध्यक्ष हुनुहुन्छ होइन, हुनुभयो तपाईँ। त्यो ठाउँसम्म पुग्नका निम्ति तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको उद्यमशीलता त छँदैछ, तपाईँको बौद्धिकता, तपाईँको अध्ययन, तपाईँको पठनले कस्तो भूमिका खेल्यो?
त्यसले चाहिँ हरेक नयाँ स्टेप लिँदाखेरि भनौँ न, हरेक नयाँ कदम लिँदाखेरि चाहिँ त्यसले जहिले पनि चाहिँ मलाई सपोर्ट गर्यो होइन। जस्तै कुनै पनि ठाउँमा जाँदाखेरि त अब चाहिँ स्ट्रगल हो नि त, एउटा महिलालाई त्यो ठाउँमा पुग्नु भन्दाखेरि त धेरै च्यालेन्जेसहरू छ होइन। त्यो च्यालेन्जलाई पार गर्दै जाँदाखेरि चाहिँ कति तिता मिठा अनुभवहरू पनि छ होइन। कहिलेकाहीँ अब यस्तो अवस्थाहरू आउँछ रिस उठ्ने होइन, कसले नराम्रो गरेको हुन्छ तर त्यसलाई फोगिभ गर्नुपर्छ जस्तो लाग्छ। जस्तै मैले नेल्सन मण्डेलाको किताबबाट जुन हेरेँ भनौँ न, फोगिभनेस हुनुपर्छ भन्ने कुराहरू, र सँगसँगै स्पिरिचुअलिटीमा पनि अलिकति म त्यो बेलामा थिएँ, अहिले पनि छु, त्यो बेलामा पनि हुँदाखेरि चाहिँ त्यसले पनि अलिकति पोजिटिभ थिङ्क गर्नको लागि होइन, अब मान्छेको हुन्छ नि अटोबायोग्राफीमै जस्तै जो मान्छे पोजिटिभ छ त्यसले चाहिँ धेरै अगाडि बढेर चाहिँ एउटा सक्सेस हासिल गरिसकेको हुन्छ। त्यस कारण लाइफमा पोजिटिभ हुनुपर्छ, संयमता हुनुपर्छ होइन, किनभने अहिलेको युवाहरू, अहिलेको मान्छेहरूलाई हेर्दा चाहिँ त्यो एउटा पेसेन्स नै छैन कि अहिलेको अहिले चाहियो उनीहरूलाई सबै होइन, पेसेन्स त चाहियो नि त होइन। नेपालमा युवाहरू बाहिर गइरहेको छ, केही छैन यहाँ, अब म त जान्छु भन्छ, तर समय त आउला नि त होइन। त्यसले गर्दाखेरि एउटा पेसेन्स पनि हुनुपर्छ जस्तो लाग्छ। र महासङ्घको त्यो पदमा पुग्दाखेरिको अवस्थाको स्ट्रगलहरू र त्यो ठाउँमा पुगिसक्दाखेरि पनि एउटा महिला भएको कारणले चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तै कुनै पनि काम गर्दाखेरि चाहिँ केही काम बिग्रियो भने ए त्यो त महिला भएर बिग्रियो कि भन्ने किसिमको एउटा दोष आउँछ भन्ने कुराहरू त हुन्छ नि, किनभने सेम कुरा गरिरहेको हुन्छ तर महिलाले भएर गर्न नसक्या हो कि भन्ने हुन्छ होइन। त्यस्तो किसिमको कुराहरूलाई पनि ट्याकल गरेर लग्नको लागि चाहिँ एउटा हरेक बिजनेस सेक्टरमा, हरेक सेक्टरमा चाहिँ अलिकति मान्छेहरू चाहिँ स्पिरिचुअल हुनुपर्ने, पोजिटिभ हुनुपर्ने, फर्गिभनेस गर्नुपर्ने, पेसेन्स हुनुपर्ने चाहिँ अवश्य नै आवश्यकता रहेछ। र त्यो ठाउँमा अध्यक्ष भएर सक्सेसफुली नै धेरै काम गरेर पनि म त्यहाँबाट चाहिँ अर्कोलाई ह्यान्डओभर गर्दाखेरि पनि एउटा सेटिस्फ्याक्सन चाहिँ मलाई भयो, किनभने यही क्वालिटिजहरूले गर्दाखेरि चाहिँ मैले ट्याकल गर्न सकेँ जस्तो लाग्छ। किन महासङ्घ भनेको त एउटा एकदमै एउटा एपेक्स बडी नेपालको प्राइभेट सेक्टर, त्यो पनि हाइली पोलिटिसाइज ठाउँ हो नि त त्यो होइन। एउटा पोलिटिक्समा एउटा सानो भनौँ न कुनै पनि गाउँका या कन्स्टिट्युएन्सीमा गएर त्यो ठाउँमा लडेर आउनको लागि बरु सजिलो होला, तर महासङ्घको अध्यक्षमा पुग्नको लागि चाहिँ हरेक व्यक्तिलाई चाहिँ एकदमै स्ट्रगल गर्नुपर्ने छ, अध्ययन सँगसँगै स्ट्रगल होइन। र अर्को एउटा सक्सेस अध्ययन पनि गर्थेँ म, किन हरेक कुरामा त म एकदमै पर्फेक्ट त हुन्न नि त होइन। जस्तै बिजनेस सेक्टरमा जाँदा म टुरिज्म सेक्टरबाट आएको, त्यस कारणले गर्दाखेरि अरू कति कुराहरू नयाँ पनि सेक्टर पनि हुनसक्छ, त्यसको अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, गएर बुझ्नुपर्छ, त्यो पनि गर्थेँ, त्यो पनि आवश्यकता छ जस्तो लाग्छ।
तपाईँ त्यो पदमा पुगेर एज अ नारी त्यो पदमा पुग्नुभयो, त्यो पदमा पुगिसकेपछि नारी भएकै कारणले भोगेका अप्ठ्यारा अथवा चुनौतीहरू छन् त्यस्ता केही, ताकि ती चुनौती पुरुष त्यो पदमा हुँदाखेरि भोग्नु पर्दैन?
यस्तो छ, अब त्यो ठाउँमा त्यो पदमा पुगिसकेपछि चाहिँ महिला र पुरुष भनिँदैन कि, जस्तै मैले महासङ्घ पहिला जोइन गर्दाखेरि एज अ मेम्बरको रूपमा म गएँ होइन, त्यो बेलामा चाहिँ एउटा जेन्डरको डिफ्रेन्स जस्तो लागेको थियो। तर त्यो ठाउँमा म जुन बेलामा एउटा एपेक्स बडीकै टप उसमा पुगेँ होइन, त्यसले त्यो ठाउँमा पुग्दाखेरि चाहिँ जेन्डर डिफ्रेन्समा चाहिँ मैले हेरिनँ कि म आफूलाई चाहिँ म महिला हो भनेर सोचिनँ, म एउटा यो बिजनेस सेक्टरको लिडरको रूपमा मैले हेरेँ। त्यसले गर्दाखेरि त्यो जसरी पुरुषहरूले भोग्नु पर्थ्यो त्यस्तै चाहिँ एउटा महिलाले भोग्नु पर्थ्यो र कता कता चाहिँ काम बिग्रिँदाखेरि पुरुष भएको राम्रो गर्थ्यो कि भन्ने कुराहरू चाहिँ आउँथ्यो होला त्यो बेलामा, तर त्यसलाई पनि यही कुराहरूले गर्दाखेरि चाहिँ म ट्याकल गर्थेँ होइन। त्यसले गर्दा त्यो पोजिसनमा चाहिँ आफूलाई म महिला हो भनेर चाहिँ म त्यो ठाउँमा जाँदाखेरि पनि प्लिज भोट फर मी, म एउटा महिला हो भनेर मैले भनिनँ कि, किन एउटा मेम्बरमा उठ्दाखेरि चाहिँ दुइटै हाम्रो त दुईवटा प्यानल हुन्थ्यो, हरेक प्यानलमा गएर एउटा महिलालाई त तपाईँले भोट दिनुहोस् न, 17 जनामा एकजना महिला भनेर जान सक्थेँ। तर त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई महिला भनेर भोट नगर्नुहोस्, मलाई एउटा केपेबल पर्सन भनेर तपाईँहरूले भोट गर्नुहोस् भनेर भोटमा पनि म माग्थेँ। भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ आफू महिला भनेर होइन कि आफू एउटा बिजनेस लिडर हो भन्ने रूपले चाहिँ मैले कार्य गरेँ कि त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो ठाउँमा मैले राम्रो काम गर्न सकेँ।
अहिले पनि हाम्रो देशमा, हुन त संसारभरि नै छ जेन्डर बायस होइन, नारी र पुरुष बिचको विभेद, त्यो हरेक तह तब्कामा क्षेत्रमा, घरदेखि विद्यालयदेखि राजनीतिक अवस्थादेखि कानुनका कुरादेखि जताततै विभेद भएको देख्छौँ होइन। एकातिर तपाईँ जस्तो सक्षम होइन, पढे लेखेको, बौद्धिक, आफै उद्यम गर्ने उद्यमशील नारीहरू पनि हुनुहुन्छ होइन। अर्कोतिर हेर्ने हो भने नारी भएकै कारणले विभिन्न प्रकारका विभेदहरू भोग्ने नारीहरूको सङ्ख्या लाखौँ होइन करोडौँको छ होइन। तपाईँ अहिले आफू एउटा सक्षम नारीको हिसाबले हैसियतले त्यो विभेद अन्त्य हुनसक्छ कसरी, केही सोच्नुहुन्छ नारीहरूको बारेमा?
अवश्य नै सोध्छु, म नारी भएकोले नारीको बारेमा नसोच्ने त कुरै छैन होइन। र फेरि म ग्रासरुटदेखि नै काम गरेको, यो महिला उद्यमी भएर आउनुभन्दा अगाडि पनि म साथी संस्था जुन चाहिँ महिला विरुद्ध हिंसामा काम गर्ने संस्था होइन, त्यसमा स्थापना नै गरेको मैले वेस्टर्न सेक्टर नेपालगञ्जमा। र ग्रासरुटसँग पनि महिलाहरूसँग काम गर्थेँ, महिलाको राइट्सको बारेमा भन्ने, भाइलेन्सको बारेमा भन्ने। तर त्यो काम गर्दा गर्दै चाहिँ एउटा कुरा मैले के रियलाइज गरेँ भने महिलाहरूलाई आफ्नो राइट्सको बारेमा थाहा छैन, तर त्यो आफ्नो अधिकारको लागि चाहिँ उनीहरूले लिनको लागि चाहिँ के चाहिँदो रहेछ, आत्मविश्वास चाहिँदो रहेछ।
आत्मनिर्भरता चाहिँदो रहेछ र त्यसको लागि महिलाहरू आर्थिक रूपमा सक्षम हुनुपर्दो रहेछ भनेर यो चाहिँ एकदमै वुमेन इम्पावरमेन्टको लागि चाहिँ इम्पोर्टेन्ट एउटा हतियार हो भनेर बुझेँ होइन। त्यसले गर्दा महिला उद्यमी महासङ्घको पनि म पास्ट प्रेसिडेन्ट हो र महिला उद्यमी सङ्घ पनि गठनहरू गरेँ र महिला उद्यमी महासङ्घको पनि फाउन्डर नै हो म। त्यसले गर्दाखेरि चाहिँ महिलाहरू अहिले पनि यो त हाम्रो पेट्रियार्कल कल्चर छ नि त, अहिले पनि जति गएर बाहिर भाषण गरे तापनि कता कता त्यो महिला हो यो भन्ने छ कि एउटा चाहिँ त्यसलाई नै हामीले त्यो सोचलाई परिवर्तन गर्नुपर्छ। त्यसको सुरुवात चाहिँ घरबाट नै सुरु हुन्छ होइन। र
जस्तो तपाईँले यो कुरा भन्दाखेरि तपाईँ मिश्र फ्यामिलीको छोरी, राणा महाराजहरूको परिवारसँग विवाह गरेर होइन आउनुभयो, देव शमशेरको पुस्तासँग तपाईँ जोडिनु भएको छ। अब नेपालको इतिहास हेर्ने हो भने 104 वर्षसम्मको राणा शासनको इतिहास हेर्ने हो भने नारीहरूको स्पेस लगभग लगभग शून्य छ। हुन त त्यो राणा शासनकालमा राणा शासकहरूले सती प्रथा जस्तो पनि अन्त्य गरेको इतिहास हामीले पाउँछौँ चन्द्र शमशेरको पालामा होइन। तर नारीहरूको स्पेस चाहिँ शून्य नै छ होइन। एकजना नारी पनि जसले एउटा लिडिङ क्षेत्रमा आएको देखिँदैन 104 वर्षसम्म। परिवारको हिसाबले यो परिवारमा आउँदाखेरि तपाईँलाई गाह्रो अप्ठ्यारो के भयो? वातावरण कस्तो थियो, अहिले कस्तो छ?
मलाई कस्तो लाग्छ भने जुन विवाह भएर म गएँ नि, अझ आफूलाई चाहिँ स्वतन्त्र महसुस गरेँ कि, किनभने जुन एउटा छोरी हुँदाखेरि घरमा चाहिँ अब अलिकति कोहीसँग कोसँग बोलेको के भयो कि भन्ने अलिकति स्ट्रिक्ट पेरेन्ट्सहरू होइन। तर विवाह भएर गइसकेपछि एकदमै ओपन हार्टबाट म welcome भएँ त्यहाँ होइन। मेरो सासू पनि पहिला नेपालको प्रधान पञ्च, महिला प्रधान पञ्च कि, पहिला त मेयरको सट्टा प्रधान पञ्च भन्थ्यो, पछि उहाँ चाहिँ महिला सङ्गठनमा पनि, त्यसपछि मेम्बर अफ पार्लियामेन्टमा पनि होइसिन्थ्यो। र त्यो एउटा सपोर्ट पाएँ कि मैले सासूबाट भनौँ न, एकदमै स्ट्रङ सपोर्ट। मेरो हस्बेन्डको त सपोर्ट थियो, तर त्योभन्दा पनि सासूको सपोर्ट एकदम भएकोले एउटा ओपन फ्यामिलीमा गएर अझ म ग्रो गर्न सकेँ कि। त्यस कारण मलाई के लाग्छ भने महिलाहरू विवाह हुनुभन्दा अगाडि अफकोर्स मलाई पनि हरेक कुरामा चाहिँ अगाडि बढ्नको लागि चाहिँ रिस्ट्रिक्सन थिएन। जे पनि सिक, स्विमिङ सिक, घोडा चढ्न सिक, इभन त्यो सुटिङहरू गर्दाखेरि त्यो अब टार्गेट सुटहरू गर्न सिक्ने, त्यो सबै मैले सिक्न पाएँ। तर पनि केही किसिमको रिस्ट्रिक्सन थियो, छोरी हो यो, भोलि के भयो भने के हुन्छ कि भन्ने एउटा थियो नि त एउटा त्यो बेलाको समय। अब विवाह भएर गइसकेपछि अझ मैले चाहिँ आफूलाई ग्रो गर्न पाएँ, अझ सपोर्ट पाएँ मैले, जसले गर्दाखेरि चाहिँ यो ठाउँमा आउनको लागि, पुग्नको लागि चाहिँ परिवारको सपोर्ट चाहिँ एकदमै आवश्यकता हुन्छ होइन। र विवाह अगाडि आफ्नो घर परिवारको, विवाहपछि आफ्नो श्रीमान र परिवारको चाहिँ एकदमै सपोर्ट हुन्छ। र जुन सपोर्ट लिएर अगाडि बढेर समाजको सेवा गर्ने या चाहिँ लिडरसिप गर्दाखेरि जुन एउटा खुसी प्राप्त हुन्छ नि, त्यो एकदम घरमा झगडा भएर एकदमै दुखी भएर गर्दाखेरि त्यो आफ्नो भित्रबाट चाहिँ एउटा खुसी आउँदैन कि सब त्यहाँ अगाडि बढ्नको लागि, लिडर बन्नको लागि। त्यस कारणले चाहिँ सबै ठाउँमा चाहिँ म भन्छु महिलाहरूको लागि चाहिँ घरबाट चाहिँ सपोर्ट हुनैपर्छ र जबसम्म हुँदैन त्यो महिलालाई चाहिँ एकदमै गाह्रो छ। र अहिले पनि महिलाहरू चाहिँ स्ट्रगल गरिरहेको देखिरहेको छु म।
नारीहरूको आफ्नो क्षेत्रमा आफ्नो प्रकारको प्रबुद्ध स्पेस छ। अहिले राजनीतिमा धेरै यङ नारीहरू आइरहनु भएको छ, खेलकुदमा त्यस्तै स्पेसहरू बनाइरहनु भएको छ, सङ्गीत, सिनेमा, साहित्यमा पनि छन्, आफ्नो आफ्नो स्पेस बनाउनका निम्ति स्ट्रगल गर्नेहरू छन्। यहाँले कसरी हेरिरहनु भएको छ? जसरी अहिले तपाईँले पितृसत्तात्मक सोचको समाजको कुरा गर्नुभयो, नारीहरूको अहिलेको जस्तो अहिले हामी जुन समय परिवेश होइन, जुन परिवर्तन सँगसँगैको विश्वको माझमा उभिएर कुरा गरिरहेछौँ, त्यो हेर्ने भने त नारी र पुरुष भन्ने नै नहुनुपर्ने, ह्युमनको रूपमा, मान्छेको रूपमा होइन व्याख्या गरेर उसको चेतना, उसको बुझाइसँग रहेर अगाडि बढ्नुपर्ने हो। तर संसार त्यस्तो छैन। नेपाली नारीहरूले अहिले विभिन्न सेक्टरमा, क्षेत्रमा गरिरहेको कर्मलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? उहाँहरूको स्ट्रगलले भोलि पुरुषले गरे सरह सफलता प्राप्त गर्न सक्ने, त्यो हुन सक्ने, परिवर्तन कति समयमा हुन सक्ने, कस्तो हुन सक्ने, यहाँले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
मलाई चाहिँ अब पुरुष र महिलाको डिफ्रेन्स भनेको त एउटा बायोलोजिकल डिफ्रेन्स मात्रै हो होइन। अरू त हरेक कुरा जुन पुरुषले गर्न सक्छ महिलाले गर्न सक्छ, अझ महिलाहरू बेटर म्यानेजर्स पनि हुन्छ, किनभने घर परिवारलाई सम्हालेर आएको हुन्छ होइन। हामी त्यो एउटा लिडरसिप पोजिसनमा पुग्दाखेरि पनि एउटा सानो घरको एउटा भान्सादेखि भनौँ न देखि लिएर होइन त्यो देशको चाहिँ नीति बनाउनेसम्म पनि हामीले ट्याकल गरेको हुन्छौँ नि। त्यो ट्याकल मलाई सायद नेपाली पुरुषहरूले चाहिँ गर्दैन कि उनीहरूको चाहिँ खालि लिडरसिप भनेपछि चाहिँ नीति नियम बनाउने या लिडरसिपको पोजिसन चलाउने कुरामा जान्छ, तर भान्साको एउटा सानो एउटा दाल नुनको समेतको उनीहरूलाई थाहा हुँदैन भनौँ न कसरी चलिरहेछ किचन भन्ने। त्यो कुरासम्म पनि महिलाहरूले चाहिँ एउटा भार बोकेको भएकोले बच्चाहरूको स्कुलिङदेखि लिएर उनीहरूको चाहिँ एउटा परवरिसदेखि जुन गर्छ नि त्यहाँदेखि लिएर देश हाँक्ने भएकोले गर्दाखेरि अझ उनीहरू चाहिँ बेटर ग्रुम भएर आएको हुन्छ, बेटर अनुभव भएर आएको हुन्छ होइन। र त्यसले गर्दा उनीहरूले चाहिँ जुन पुरुषहरूले गर्न सक्छ त्यो मलाई लाग्छ महिलाहरूले त्योभन्दा बेटर गर्छ जस्तो लाग्छ मलाई, बेटर म्यानेजर हुनसक्छ जस्तो लाग्छ जुन ठाउँमा पनि होइन। त्यसले गर्दा जुन अहिले नयाँ नयाँ सेक्टर्समा चाहिँ वुमेनहरू आइरहेको देख्छु, पोलिटिकल सेक्टरमा पनि, इभन अब यो इकोनोमिक सेक्टरमा पनि कति बिजनेस वुमेनहरू नयाँ यस्तो आइडियाज र क्रिएटिभिटी छ उनीहरूको होइन। त्यसले गर्दाखेरि अवश्य नै एउटा चाहिँ आउने दिनमा चाहिँ मैले राम्रो भविष्य देखेको छु कि। र कतिपय ओपननेस चाहिँ मलाई लाग्छ भारतको कति ठाउँमा पनि छैन जुन एउटा नेपाली नारीहरूले पाएको छ नि। त्यसले गर्दाखेरि जुन उनीहरूलाई चाहिँ एउटा हामी जहिले पनि भन्छौँ नि एउटा इक्विटेबल सिचुएसन पनि दिनु पर्यो होइन। हामीले यदि उनीहरूलाई चाहिँ एउटा ठाउँ दिने हो भने मलाई लाग्छ उनीहरूले एक्सेल गर्छ जस्तो लाग्छ नेपाली नारीहरूले, र यो नेपालमा मात्र होइन विश्वमा गएर पनि गर्न सक्छ।
नेपालको हकमा जस्तो राजनीतिमा हामीले हेऱ्यौँ भने आज पनि नयाँ आइरहेको पुस्तालाई चाहिँ अगाडिको पुस्ता वा उनीहरूको कन्टेम्पोरेरी पुरुष पुस्ताले चाहिँ, समकालिक पुरुष पुस्ताले चाहिँ त्यही तहमा हैन स्पेस नदिइरहेको हामीले देख्छौँ। हाम्रो कानुनले पनि आरक्षणको कुरादेखि लिएर हैन महिलालाई दिने छुट्टै स्पेसको कुराहरूदेखि लिएर त्यो गरिरहेको छ। यो अवस्थामा चाहिँ नारी इम्पावरमेन्टका लागि चाहिँ चाहिने खास तत्त्वहरू के हुन सक्छन्? जस्तो तपाईँले गर्नुभयो हैन, अरू नारीहरूले जस्तो जुनसुकै सेक्टरमा पनि त्यो सफलता प्राप्त गर्नका निम्ति गर्नुपर्ने कुराहरू के छन्?
होइन, एउटा त अब अवसर त दिनै पर्छ नारीहरूलाई होइन। अवसर दिने भनेको अब सङ्घ संस्थाहरूले घरबाटै सुरु हुन्छ त्यो, र एउटा देशले पनि दिने हो होइन। हरेक ठाउँमा अवसर दिनु पर्यो र नारीहरू पनि एउटा कोटा सिस्टममा होइन कि लडेर आउन सक्नु पर्यो कि जति ऊ आफू लडेर आउन सक्छ अगाडि त्यति नै महत्त्व हुन्छ। र मैले देखि पनि रहेको छु अहिले आइरहेको। र यहाँले भने जस्तो हरेक सेक्टरमा चाहिँ डिसिजन मेकिङ पावरमा वुमेनहरू पुग्नु पर्यो कि जस्तै राजनीतिमा 33% छ, तर अहिलेसम्म पनि सभापति महिला भएको छैन नि त कुनै पनि उसमा होइन, र एक्टिङसम्म भए होला। त्यस कारण त्यो डिसिजन मेकिङ पावरमा महिलाहरू पुग्नुपर्छ। यस्तै गरेर अब अहिले त सचिवहरू पनि महिलाहरू कति हुनुभएको छ, मुख्य सचिव नै हुनुभयो होइन। त्यस्तो किसिमको उहाँहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ महिलाहरू अगाडि बढिरहेको छ। र महिलाहरूले पनि आफूलाई चाहिँ कमजोर होइन, किनभने महिलाहरू हरेक महिलाको भित्र एउटा ट्यालेन्ट हुन्छ, हुन त सबै जनाको भित्र हुन्छ, र उहाँहरूले आफ्नो ट्यालेन्टलाई चाहिँ एकदमै बुझेर भनौँ त्यो जुन भित्रको एउटा शक्ति, महिला शक्ति भन्छौँ नि, त्यसलाई बुझेर आत्म शक्तिलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ, रिस्क लिने फ्याक्टर्सहरूलाई बढाउनुपर्छ। एउटा त्यसमा पनि हाम्रो कमजोरी छ कि जति पुरुषले रिस्क लिन सक्छ महिलाहरूलाई चाहिँ रिस्क लिन डराउने पनि हुन्छ, खास गरी बिजनेस सेक्टर्सहरूमा। त्यो कन्फिडेन्टलाई बढाउनको लागि पनि फेरि चाहिँ म फर्केर जाँदाखेरि चाहिँ आर्थिक रूपमै महिलाहरू सक्षम हुनुपर्छ भन्छु कि, किनभने आफ्नो अधिकार थाहा छ, त्यो अधिकार प्राप्त गर्नको लागि कहाँ जाने त भन्दाखेरि आफूसँग दुई पैसा छैन, फेरि डिपेन्डेन्ट आफ्नै घर परिवार, आफ्नै सासू ससुरा श्रीमानसँग हुनुपर्छ भन्यो भने चाहिँ त्यो सिचुएसनबाट ऊ बाहिर जान सक्दैन। त्यस कारण चाहिँ फाइनेन्सियली महिलाहरू चाहिँ आफ्नो इन्डिपेन्डेन्स चाहिँ हुनैपर्छ र अहिले देखेको महिलाहरू चाहिँ अगाडि बढिरहेकै देख्छु म। इभन पोलिटिकल फिल्डमा गएको जुन नयाँ वुमेनहरू छ होइन, लिडर्सहरू छ, महिलाहरू यङ लिडर्सहरू छ, उनीहरूको पनि आफ्नै किसिमको फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ छ कि त्यो भयो भने चाहिँ डिसिजन मेकिङ रूपमा चाहिँ हामी पुग्न सक्छौँ। र फ्युचर चाहिँ मैले एकदमै राम्रो देखेको छु, किनभने काठमाडौँ यो नेपालै एउटा चाहिँ शक्ति भएको ठाउँ हो होइन, नारी शक्ति भएको ठाउँ, देवीको शक्ति भएको ठाउँ, त्यसलाई हामीले अलिकति उजागर गरेर अगाडि बढ्न सक्यो भने चाहिँ अवश्य नै हामी बेटर हुन्छौँ अरू देशबाट भन्दा।
हुन चाहिँ देवीहरूको सहर हो,
देवीहरूको होइन, देवी शक्ति छ नि त हाम्रो देशमा, हाम्रो काठमाडौँमा हरेक ठाउँमा होइन एउटा किसिमको शक्ति छ भन्छ कि त्यो शक्तिलाई चाहिँ हामीले बाहिर ल्याउनु पर्यो।
अहिले यहाँ चाहिँ ट्युनिसियाका लागि अवैतनिक राजदूत हुनुहुन्छ। नेपाल र ट्युनिसिया बिचको कूटनीतिक सम्बन्ध, त्यो सम्बन्धसँग रहेका कार्य व्यापारहरू होलान्। त्यो सम्बन्धलाई लिएर हेर्ने भने प्रवासमा भएका नेपाली अहिले दैनिक रूपमा 1000 भन्दा बढी बाहिरी रहेका नेपाली युवाहरूको अवस्थालाई हेर्नुपर्ने हुन्छ। हामीले देशको समृद्धिको कुरा, विकासको कुरा, आत्मनिर्भरताको कुरा, उद्यमशीलताको कुरा गरिरहेछौँ। हुन त ग्लोबल भिलेज हो, फरक तर्क पनि आउला हाम्रो ठाउँमा छ, तर हाम्रो सक्षम जनशक्ति जोसँग दिमाग छ, बौद्धिकता छ, त्यो पनि बाहिरिरहेछ, जोसँग शरीरमा बल छ, क्षमता छ, त्यो व्यक्ति पनि बाहिरिरहेछ। एक हिसाबले हेर्दाखेरि देश खाली हुँदैछ भन्ने खालको एउटा भाष्य निर्माण गरिँदैछ, होइन? यो अवस्थामा यो कूटनीतिक सम्बन्धको कुरा, देश निर्माणको कुरा, होइन, हामीले भनिरहेको सक्षम जनशक्ति र उद्यमशीलताको कुरा कहाँ हुन्छ?
यो चाहिँ एउटा च्यालेन्जकै रूपमा छ होइन। यो जुन अहिले युवाहरू जनशक्ति जुन हाम्रो मेन हामी प्राउड गर्छौँ नि, हामीसँग यङ जनशक्ति छ भनेर बाहिरै गइरहेको छ। अब हाम्रो झन्डै 3 करोड पनि छैन जनसङ्ख्या, त्यसमा पनि मलाई लाग्छ 70-80 लाख त बाहिर गइसकेको छ होइन, करोडै पुग्छ होइन, गइरहेकै अवस्था छ।
करोडै पुग्छ हामीले कुराकानी सार्वजनिक गर्ने बेलासम्म।
त्यो चाहिँ मलाई लाग्छ देश चाहिँ गम्भीर हुनुपर्छ यसको लागि। अब नयाँ सरकार आएको छ, त्यो पनि कोलिसनको सरकार, दुईवटा ठुल्ठुलो शक्तिको सरकार आएको छ भनेपछि फर्स्ट थिङ हामीले चाहिँ यो युवाहरूलाई कसरी हामीले चाहिँ यहाँ रिटेन गर्नुपर्छ। हाम्रो शक्ति भनेको त त्यही हो, आफ्नो देश बनाउन छोडेर अरूको देश बनाउन गइरहेको छ। फेरि अहिलेको युवा भनेको धेरै नै यो एकदमै एउटा नयाँ सोच लिएर, नयाँ इनोभेसन लिएर आएको छ। यिनीहरूलाई हामीलाई नेपालमै राख्न सक्यो भने त धेरै राम्रो हुन्छ भन्नको लागि चाहिँ यसलाई चाहिँ फर्स्ट एउटा एजेन्डाको रूपमा नै नेपाल सरकारले चाहिँ, अहिलेको सरकारले चाहिँ यसलाई सोच्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरबाट हामीले गरिरहेकै छौँ होइन, र यसको लागि उद्योगहरू नै सञ्चालन हुनुपर्छ। हेर्नुहोस्, जति उद्योग सञ्चालन भयो त्यति रोजगारी अभिवृद्धि हुन्छ होइन। अब अहिलेको अवस्थामा चाहिँ भएको उद्योग नै 40% चलिरहेको समय छन्, त्यसले गर्दाखेरि चाहिँ यसलाई कसरी बुस्टअप गर्ने होइन। अब अस्ति मोनिटरी पोलिसी पनि आएको छ, केही राम्रा कुराहरू पनि आएको छ त्यसमा, तर पनि अझ गर्नुपर्ने आवश्यकता देखेको छु मैले। जति देशमा उद्योग भयो, जति व्यापार भयो, त्यति नै रोजगारी पनि अभिवृद्धि हुँदै जान्छ नि त। त्यो कुरामा सरकारको सोच हुनुपर्ने, प्रायोरिटी नै यसलाई दिनुपर्ने छ। र अहिलेको नयाँ सरकारले चाहिँ हाम्रो प्रायोरिटी भनेको चाहिँ एउटा इकोनोमिक एजेन्डालाई भनेर जुन लगेको छ, त्यो जबसम्म चाहिँ एकदमै एउटा प्रत्यक्ष रूपमा आउँदैन होइन, स्टेप बाई स्टेप गरेर, मलाई लाग्छ प्राइभेट सेक्टरमा उद्योग वाणिज्य महासङ्घ, CNI चेम्बरहरू जस्तो सङ्घ संस्थाले चाहिँ दिइ पनि सकेको छ कि रेकमेन्डेसन, त्यो अनुसार अगाडि जाने हो भने चाहिँ बाहिर जानुपर्ने नै छैन। उद्योगहरू थपिँदै जान्छ, नयाँ आउँदै जान्छ, नयाँ रोजगारी पनि वृद्धि हुँदै जान्छ। अहिले त हेर्दाखेरि डिमान्ड र सप्लाईको रेसियो नै मिलिरहेको छैन। एकदम सप्लाई भइरहेछ, डिमान्ड नै छैन, किनभने मान्छे नै कसले किन्ने। त्यो अब विश्वविद्यालयमा जानुहुन्छ भने पढ्ने विद्यार्थीहरू नै कम भएको छ। इभन टियुमा दुईचोटि जाँच दिनु पऱ्यो, किनभने त्यो आउँदै आएन नि जाँच दिनको लागि पनि, त्यस्तो छ कि। त्यसले गर्दा त्यो कुरालाई चाहिँ सरकारले गम्भीर भएर ध्यान दिनै पर्छ अहिले।
यहाँले के गरिरहनु भएको छ अहिले अवैतनिक राजदूत ट्युनिसियासँग?
त्यसको लागि चाहिँ अब बिजनेस मेनली चाहिँ हामीले कसरी बिजनेसको लिङ्कअपहरू गर्न सकिन्छ भन्ने कुरामा एक्सप्लोर गर्नु पर्यो त्यसमा होइन। कसरी नेपालमा टुनेसियाबाट लगानी ल्याउन सकिन्छ या नेपालका सामानलाई कसरी हामी एक्सपोर्ट गर्न सक्छौँ टुनेसियाको।
के छ नेपालको ट्युनिसिया लान सक्ने
अब टुनेसिया चाहिँ एउटा, टुनेसिया र नेपाल चाहिँ एउटा टुरिज्म सेक्टर हो होइन। हामी यहाँ पहाड छौँ भने त्यहाँ चाहिँ मेडिटेरियन कन्ट्री हो त्यो होइन। एउटा टुरिस्टको चाहिँ भिजिटहरू कसरी गराउन सक्छ त्यसमा जान सकिन्छ। टुनेसियामा चाहिँ अब एयरक्राफ्टको पार्ट्सहरू छ कि त्यहाँ चाहिँ त्यो रूपमा चाहिँ हामीले अरूभन्दा नेपालमा त्यहाँबाट ल्याउन सकिन्छ कि। अब त्यहाँ अलिभ ओइलको चाहिँ एकदमै गर्न ल्याउन सक्ने छ कि, अलिभ ओइलका नयाँ टेक्निकहरू लिएर आउन सकिन्छ कि, उत्पादन छ, त्यो उत्पादनलाई चाहिँ हामीले कसरी नेपालमा भित्राउने, कुन अरूभन्दा त्यहाँ सस्तो छ भन्ने होइन।
उत्पादन त्यहाँ धेरै छ।
त्यस्तै गरेर नेपालमा भएका सामानहरूलाई कसरी हामी एक्सपोर्ट गर्ने र टुनेसियाका बिजनेसम्यानहरूलाई चाहिँ यहाँ ल्याएर इन्भेस्ट कसरी गराउने ठुल्ठुलो प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर्सहरूमा भन्ने कुराहरूमा चाहिँ कुरा भइरहेको र एउटा चाहिँ डेलिगेसन लिएर पनि म गइरहेको छु त्यहाँ। त्यहाँका चेम्बरको मान्छेहरूलाई भेटेर, त्यहाँको चेम्बर्सहरूको चाहिँ बिजनेसम्यानहरूलाई भेटेर चाहिँ के कुरामा हामी टाइड अप गर्न सकिन्छ, जस्तै एयरलाइन्सकै कुरा होला, कनेक्टिभिटीको कुराहरू होला, त्यो कुरा चाहिँ कुरा भइरहेको र त्यसलाई जोड दिएर चाहिँ कसरी टुनेसिया र नेपालको चाहिँ इकोनोमिक लिङ्केजहरूलाई बढाउने, कसरी यो एकअर्कासँग चाहिँ ट्रेडको कुरा, इन्भेस्टमेन्टको कुरा गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिइरहेको छु।
सिनेमा कतिको हेर्नुहुन्छ, सङ्गीत कतिको सुन्नुहुन्छ?
म त एकदम सङ्गीत प्रेमी हो। म स्कुलमा सेन्ट मेरिजमा हुँदा पनि मैले चाहिँ अब त्यहाँ त्यो बेलामा हाम्रो गोपाल योन्जन सर आउनुहुन्थ्यो होइन, उहाँसँग क्लासहरू हामी लिन्थ्यौँ होइन, म्युजिकको क्लास, किन म्युजिक क्लासमा पनि ल्याएको थिएँ, त्यो इन्ट्रेस्ट भएको अरे।
म्युजिकको क्लास।
र घरमा पनि हाम्रो कहिलेकाहीँ खाली समयमा भनौँ न, मेरो बुवा मुवालाई पनि एकदम सङ्गीतको रुचि, अनि मेरो बुवा चाहिँ एकदम तबला बजाउने होइन, अनि मेरो मुवा चाहिँ ऊ बजाउने, हार्मोनियम बजाउने होइन, र सिटार पनि मैले सिकेको र मेरो सिस्टरले पनि बजाएर कहिलेकाहीँ घरमा पनि रमाइलो गर्थ्यौँ। र अहिलेसम्म पनि त्यो सङ्गीतलाई चाहिँ भनेको चाहिँ एउटा यस्तो चिज हो जुन चाहिँ आफू अन्तसम्म पनि त्यसलाई हामीले चाहिँ राख्न सकिन्छ होइन। त्यस कारण त्यो चाहिँ एकदमै म सङ्गीत प्रेमी पनि हो र अफकोर्स मुभिजहरू त एउटा एन्टरटेनमेन्टै हो नि, मुभिजहरू पनि हेरिरहेको हुन्छु।
मुभिजमा आउँछु, सङ्गीतकै कुरा गर्दाखेरि कुन भाषाको सङ्गीतहरू बढी सुन्नुभयो यहाँले आफ्नो जीवनमा?
मैले इङ्ग्लिस पनि सुनेँ, नेपाली पनि मलाई इन्ट्रेस्ट छ, र अब अफकोर्स हिन्दी पनि र इङ्ग्लिस पनि 60s 70sको सङ्ग्सहरू जुन एकदमै राम्रो छ कि त्यो मेलोड्सहरू भएको एकदम मेलोडी सङ्ग्सहरू, वर्डिङहरू पनि राम्रो होइन, त्यो छ, त्यो पनि सुन्छु म। सँगसँगै अब हिन्दी सङ्ग्सहरू पनि सुन्छु, गजलहरू पनि सुन्छु र नेपाली पनि एकदमै राम्रो छ, पुरानो पनि राम्रो छ, नयाँ पनि बिस्तारै।
अनेक खालको मुडमा गीत गुनगुनाइन्छ नि होइन, हरेक व्यक्तिले गुनगुनाउँछ होला, चाहे घरभित्र हुँदा, बाहिर हुँदा, ट्राभल गर्दा होइन, सिचुएसन मुड अनुसार हुनसक्छ अथवा कतै झट्ट सुन्दाखेरि त्यसलाई आफैले पनि गुनगुनाएको हुनसक्छ। तपाईँले गाइरहने एउटा गीत भन्यो भने कुन गीत आउँछ तपाईँको मानसपटलमा?
जस्तै अब नेपाली गीतहरू भन्दाखेरि चाहिँ मलाई गोपाल योन्जनहरूको पनि मनपर्छ होइन, यस्तै नारायण गोपालको पनि सङ्ग्सहरू मनपर्छ होइन। जस्तै अब नारायण गोपालको पनि दुई तिनवटा राम्रो गीतहरू कहिलेकाहीँ हामी यस्तै रमाइलो गर्छौँ नि, त्यसमा पनि गाउने गरिन्छ। अब नयाँ सङ्ग्सहरू पनि हुन्छ कुनै कुनै, त्यो
जस्तो कुन गीत गाउनुहुन्छ नारायण गोपालको? जस्तो मैले अहिले भने अलिकति गुनगुनाइदिनुहोस् भन्यो भने नारायण गोपालको कुन गीत गाउनुहुन्छ?
नारायण गोपालको केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरै फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
Thank you, मिठो गाइदिनु भयो।
ठिक छ।
हाम्रो सङ्गीत कतिको समृद्ध, कतिको राम्रो पाउनुहुन्छ? ताकि तपाईँ अङ्ग्रेजी गीत पनि सुन्नुहुन्छ, हिन्दी गीतहरू पनि सुन्नुहुन्छ, नेपाली सङ्गीत कस्तो छ, कस्तो पाउनुहुन्छ?
नेपाली एकदम राम्रो, असाध्यै नै राम्रो छ, मिठो छ। पुरानो त अझ राम्रो हुन्छ होइन। हाम्रो लोकगीतहरू छ, हाम्रो आधुनिक गीतहरू छ होइन, र पुराना गीतहरू छ, एकदम राम्रो छ।
यो सङ्गीत भन्ने चिज चाहिँ एउटा मनोरञ्जन मात्रै हो कि यसले केही हाम्रो बौद्धिकता वा हाम्रो हुर्काइ बढाइमा त्यस्तो केही प्रभाव पार्छ?
मलाई लाग्छ सङ्गीत भनेको एउटा मेडिटेसन हो मेरो लागि होइन, यस्तो एकदम रिल्याक्स गर्छ कि।
अलिकति सिनेमाको कुरा गरौँ। कस्तो कस्तो सिनेमा हेरिरहनु भएको छ आजसम्मको जीवनमा? प्रभाव पारेका सिनेमा के छन्?
अब सिनेमाहरू चाहिँ मलाई एउटा एन्टरटेनमेन्टको हिसाबले पनि हेर्न मन लाग्छ, कुन चाहिँ अब रियल स्टोरी हिस्टोरिकल हेर्दै पर्नेहरू हुन्छ नि। अब जस्तै कश्मीर फाइल भनेको कश्मीरको बारेमा त्यस्तो त्यस्तोहरू पनि मनपर्छ मलाई, तर त्यो एकदमै भाइलेन्स मुभीहरू हो। तर हरेकचोटि हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ नि, जस्तै टाइम बित्ने, त्यो सबै कुराहरू बिर्सिने, त्यस्तो किसिमको मुभिजहरू पनि मनपर्छ मलाई।
छन् तपाईँले हेरेका? जस्तो नेपाली मुभी कति हेर्नुहुन्छ, हिन्दी अङ्ग्रेजी मुभी कति हेर्नुहुन्छ?
पछिल्लो महाजात्रा
महाजात्रा भनेपछि कमेडी मुभी हेर्नुभएछ।
कमेडी मुभी त्यो एकदम रमाइलो लाग्छ मलाई। कमेडी मुभीमा टाइम पास हुन्छ, आनन्द हुन्छ नि त कमेडी मुभी, त्यो रमाइलो।
सिनेमाले अथवा सङ्गीतले हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई उजागर गरेको होइन, त्यसको विकास गरेको, अर्को जेनेरेसनमा रूपान्तरण गरेको कतिको पाउनुहुन्छ यहाँले?
अफकोर्स कुनै कुनै मुभिजहरू चाहिँ एउटा अब त्यसले चाहिँ एउटा सन्देश दिएको हुन्छ होइन, र हरेक मुभिजहरूमा हेर्दाखेरि चाहिँ लास्टमा चाहिँ के देखाउँछ भने चाहे त्यो कमेडी मुभिजहरू होस् या चाहिँ कुनै एक्सन मुभिजहरू होस्, हिन्दी होस्, इङ्ग्लिस होस्, नेपालिज होस्, एउटा कमन चिज मैले के देखाएको छु भने एउटा जसले रङ गर्छ त्यसको चाहिँ एन्ड हुन्छ होइन, पाप गर्नेको चाहिँ एन्ड हुन्छ भनेर देखाएको हुन्छ नि मोस्ट अफ the मुभीमा चाहिँ। त्यसले पनि एउटा सन्देश हो नि त, यो गर्नु हुँदैन भन्ने होइन। त्यो चाहिँ एकदम कमन हरेक मुभिजहरूमा चाहिँ देख्ने कुराहरू त्यो हो। र कुनै कुनै मुभिजमा चाहिँ अब राम्रा सन्देशहरू दिएको हुन्छ, त्यस्तो केही न केही हुन्छ जस्तो लाग्छ।
यहाँहरूको जुन सर्कल छ उद्यमीहरूको, उद्यमशीलता गर्नेहरूको, त्यो सर्कलमा पुस्तक पठनको कुरालाई लिएर केही कुराहरू बहसहरू हुन्छन्? तपाईँको साथीहरूले, तपाईँको जेनेरेसनको अरू व्यक्तिहरूले जोसँग तपाईँको दैनन्दिन भेटघाट हुन्छ, कुराकानी हुन्छ, उनीहरूको छोराछोरी जेनेरेसन, घर परिवार भित्रको वातावरण र पठनसँग जोडिएका केही कुराहरू हुन्छन्?
मोस्टली चाहिँ अब जुन अब मेरो सेक्टरको भनौँ न, बिजनेस सेक्टरमा कुरा गर्दाखेरि चाहिँ मोस्टली मलाई लाग्छ अहिलेको बिजनेसको वातावरणहरू त्यसको विषयमा धेरै कुराहरू हुन्छ। तर अब मेरो आफ्नो फ्यामिली मेम्बर्स, कजन, साथीहरूसँग भेटघाटमा चाहिँ हामी बुक्सहरूको पनि ऊ कुराहरू गर्छौँ कि त्यो बुक एकदम राम्रो थियो है भन्ने कुराहरू, मुभिजको पनि कुराहरू हुन्छ, अवश्य नै हुन्छ त्यो सोसियल सेक्टरमा।
तपाईँलाई आजसम्म मैले यो पठनको कुरा गर्दाखेरि प्रभाव पारेको त्यस्तो 1, 2, 3 पुस्तकहरूको नाम लिनु पर्यो भने नाम लिन सक्नुहुन्छ?
मलाई चाहिँ अटोबायोग्राफीहरू एकदम मनपर्छ कि मैले अघि भनेँ नि, र त्यसमा चाहिँ दुई चारजना व्यक्तिहरूको अघि पनि मैले नाम लिइसकेको छु, उहाँहरूको ले चाहिँ एउटा इफेक्ट पारेको जस्तो लाग्छ कि केही न केही लर्निङ्सहरू भएको जस्तो लाग्छ अटोबायोग्राफीहरूमा। र यस्तै गरेर अब अलिकति स्पिरिचुअल किताबहरू पढ्दाखेरि चाहिँ मेनी लाइफ्स मेनी मास्टर्सहरू, यस्तोले चाहिँ जीवन भनेको के हो त, आफ्टर जीवन के हो त, आखिर हामी सबैजना के एउटा मोक्षको लागि हो कि भन्ने कुराहरू हुन्छ, या चाहिँ लाइफ आफ्टर डेथका कुराहरू, त्यसमा चाहिँ यो मेनी लाइफ्स मेनी मास्टर्स त्यसले पनि प्रभाव पारेको छ।
पात्रहरू छन् त्यस्ता एकदमै किताब पढेर ओहो मलाई मनपर्ने पात्र चरित्र भनेको त यो हो भन्ने त्यस्तो पात्रहरू पाउनु भएको छ?
त्यो थुप्रै छ एक्चुली, म त्यो अलिकति याद भएन होइन। त्यो कुनै कुनै किताब पढ्दाखेरि चाहिँ त्यो खास गरी फिक्सनको कुरा नोभलहरू पढ्दाखेरि चाहिँ त्यसबाट हुन्छ होइन। र म चाहिँ धेरै जस्तो अब बायोग्राफी, अटोबायोग्राफीहरूमा चाहिँ इन्ट्रेस्ट मलाई त्यसमा भएकोले चाहिँ उनीहरूको कुराहरू, उनीहरूले गरेका कामहरूबाट चाहिँ प्रभावित हुन्छु कि।
सक्सेसको कुनै टिप्सहरू हुन्छ?
मेरो लागि सक्सेस भनेको चाहिँ कस्तो भने त्यसको लागि चाहिँ अफकोर्स पहिला चाहिँ आफ्नो एउटा चाहिँ यो कुरा म गर्छु भनेर एउटा ड्रिम त गर्नु पऱ्यो नि होइन, त्यो कुरामा एउटा मोटिभ त हुनु पऱ्यो मान्छेको लागि होइन, केही न केही मोटिभ लिएर त हुनु पऱ्यो। आफ्नो यो मेरो डेस्टिनेसन हो, यो मेरो चाहिँ टार्गेट हो भन्ने टार्गेट फिक्स हुनुपर्छ जस्तो लाग्छ। र त्यो टार्गेटलाई पुग्नको लागि, अचिभ गर्नको लागि चाहिँ अवश्य मेहनत त गर्नुपर्छ, एकदम डेडिकेसन, मेहनत चाहिँ एकदमै त्यो ठाउँ त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ, चाहे त्यो बिजनेस सेक्टरमा होस्, चाहे त्यो पोलिटिकल सेक्टरमा होस्, या स्टुडेन्ट या कुनै पनि सेक्टरमा चाहिँ त्यो टार्गेटलाई अचिभ गर्नको लागि चाहिँ मेहनत र डेडिकेसन उत्तिकै चाहिन्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने काम गर्दा गर्दा पनि फेलियर हुन्छ होइन, त्यो फेलियरलाई पनि एउटा चाहिँ लर्निङको अवसर, किनभने जबसम्म हामी फेल हुँदैनौँ तबसम्म केही सिक्ने अवसर हुँदैन, मिस्टेक थाहा हुँदैन होइन, त्यसलाई अझ हामी खरेरै जान्छौँ जस्तो लाग्छ। त्यस कारणले चाहिँ त्यो फेलियरलाई पनि हामीले चाहिँ एउटा चाहिँ अनुभवको रूपमा लिनु पर्यो भन्छु म होइन। त्यसरी चाहिँ अगाडि बढ्यो भने र एउटा पोजिटिभिटी, किनभने मान्छेमा पोजिटिभिटी हुनुपर्छ, एउटा पोजिटिभ थिङ्किङ हुनुपर्छ र एटिट्युड राइट हुनुपर्छ जस्तो लाग्छ अन्तमा त्यो ठाउँमा पुग्नको लागि। र मेरो लागि चाहिँ सक्सेस मन्त्रसहरू चाहिँ यही जस्तो मलाई लाग्छ।
तिज एकदमै नजिकै आइरहेछ होइन, विशेष गरी नेपाली हिन्दू नारीहरूको एउटा महान पर्वको रूपमा हामीले हेर्छौँ होइन। यसका हाम्रा व्यवहारिक सामाजिक पाटोहरू त छन्, त्यो सँगसँगैको सांस्कृतिक र साङ्गीतिक पाटोले अहिलेको जेनेरेसनलाई एकदमै बढी प्रभाव पारेको मैले पाउँछु। यहाँले कसरी मनाउनुहुन्छ यस्तो चाड?
मलाई लाग्छ अब संस्कृति जुन हाम्रो छ होइन, सांस्कृतिक भयो, एउटा परम्परा भयो, त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। किनभने अहिले नेपालमा भएको चाहिँ एउटा के हो भन्दा हाम्रो संस्कृति र कल्चर नै हो नि त, त्यसलाई हामीले कसरी प्रिजर्भ गर्ने भन्ने कुरामा हामी त्यसमा चाहिँ सोच्नै हुँदैन, त्यसलाई प्रिजर्भ गरेर नै अगाडि बढाउनुपर्छ। तर त्यसको नाममा चाहिँ अब हामीले त्यसलाई चाहिँ नेगेटिभ होइन कि एउटा पोजिटिभ रूपमा होइन, जस्तै अब तिजमा दर खाने भन्थ्यो पहिला पहिला, अब हामीहरू एक दुई दिन होला खाने दरहरू थियो, अब अहिले त एक महिनादेखि नै कहिले कसले कहिले कसले बोलाउँछ, रमाइलो गर्ने कुराहरू पनि हो। त्यो पनि नराम्रो चाहिँ म भन्दिनँ, किनभने अब ग्रुप मिलेर अब कहिले कता कहिले कता महिलाहरू होइन स्वतन्त्रतासँग जोडिएको पनि हुन्छ।
एउटा नारी स्वतन्त्रतासँग जोडिएको कुराहरू पनि आयो।
र पहिला पहिला चाहिँ अब तिजमा पहाडतिर या चाहिँ एकदम विकट ठाउँमा चाहिँ तिज आउने बित्तिकै एकदमै खुसी हुन्थ्यो नारीहरू, किनभने त्यो नारीहरूले चाहिँ गीतको रूपमा चाहिँ उनीहरूले आफ्नो दुःख पनि पोख्थ्यो कि होइन, त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट मैले आफ्नो कुराहरूलाई एक्सप्रेस गर्न सकेँ भनेर चाहिँ गर्थ्यो होइन त्यो बेलामा। तर अब अहिले समय चेन्ज हुँदै गइरहेको छ, अब अहिले चाहिँ तिजका ठुल्ठुला पार्टिजहरू पनि हुन थालेको छ होइन। त्यसलाई चाहिँ हामीले नेगेटिभ होइन एउटा पोजिटिभिटी, तर हाम्रो धर्म संस्कृतिलाई चाहिँ बचाएर परम्परालाई चाहिँ बचाएर नै राख्नुपर्छ भन्ने हो।
अहिले उद्यम गरिरहनु भएको छ, हस्पिटालिटीको क्षेत्रमा बढी काम गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ। के छ कुनै योजनाहरू पर्टिकुलर त्यस्तो छ भविष्यमा म यो गर्छु होइन, मेरो स्पेस यहाँसम्म पुग्ने हो, कुनै योजना बनाउनु भएको छ त्यस्तो?
मैले चाहिँ अब यो जुन मैले रिस्पोन्सिबिलिटी लिएको छु भनौँ न, अहिले टुनेसियाको अनरी कन्सुलकोमा कसरी यसलाई बिजनेसलाई बढाउने भन्ने कुरामा मेरो एउटा योजना छ होइन, डेलिगेसन लग्ने, इन्भेस्टमेन्ट ल्याउने या इन्टरलिङ्क कसरी गर्ने, कनेक्टिभिटीको कुराहरू त्यसमा पनि काम गरिरहेको छु। अर्को जिम्मेवारी मेरो चाहिँ इन्डो नेपाल जोइन्ट बिजनेस फोरमको पनि को-चेयर छु म यहाँबाट। र हाम्रो बाइल्याट्रल इस्युजहरूमा चाहिँ धेरै अहिले समस्याहरू पनि छ होइन, किनभने नेपालको सामानहरू भारत जानका लागि साना इस्युजहरूदेखि लिएर अरू इन्भेस्टमेन्टका कुराहरूदेखि लिएर कनेक्टिभिटीको कुराहरूदेखि लिएर अब अहिले चाहिँ हामीले थर्ड कन्ट्रीबाट लिएर आउने पटका कुराहरूदेखि लिएर त्यहाँ धेरै कुराहरू बाइल्याट्रल इस्युजहरू छ, त्यसमा पनि छलफल गरेर कसरी चाहिँ नेपालका प्राइभेट सेक्टरलाई र भारतका प्राइभेट सेक्टरलाई चाहिँ एकअर्काको देशसँग चाहिँ बिजनेस गर्नलाई सहजीकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ मिटिङ गरेर चाहिँ हामीले चाहिँ मन्त्रालय हाम्रो चाहिँ वाणिज्य मन्त्रालयलाई चाहिँ एकताको र भारतको वाणिज्य मन्त्रालयलाई चाहिँ हामीले रेकमेन्डेसनहरू दिनुपर्ने हुन्छ होइन, त्यसको आधारमा उहाँहरूले अगाडि बढाउनुहुन्छ र यी कुरामा पनि काम गरिरहेको छु। र यस्तै गरेर अब इन्भेस्टमेन्ट बोर्डमा त अब इन्भेस्टमेन्ट कसरी लिएर आउने भन्ने कुरामा त्यो छँदै नै छ। र त्यसबाहेक चाहिँ अब अरू जुन सेक्टरमा छु म, यो एमएसएमई वर्ल्ड एमएसएमईमा पनि छु होइन, त्यसमा पनि आफ्नो जिम्मेवारीका कार्यहरू गर्दैछु भने आफ्नो बिजनेसहरू जस्तै अब टुरिज्म सेक्टरमा छु, अहिले हेल्थ केयरमा पनि अगाडि बढेको छु। यो सिरिन्जहरू बनाउने छ नि त्यो फ्याक्ट्री छ, त्यसलाई कसरी प्रमोट गर्ने त नेपालमा भन्ने कुरामा होइन, र आफ्नो केही बिजनेसहरूमा पनि गरिरहेको छु। आफू रिस्पोन्सिबिलिटी लिएको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ एउटा रिस्पोन्सिबल वेमा चाहिँ काम गर्नमा चाहिँ लागिरहेको छु।
घर परिवारभित्र कतिको कुरा हुन्छ पठनको कुरा?
पठनको कुरामा भन्दा पनि आजकल चाहिँ त्यही पठनको कुरालाई मुभीमा आइसकेछ कि हरेक कुरा, जस्तै पहिला मैले 7 Days in Tibet भनेर पढेको कुरा अहिले सिनेमामा आइसक्यो होइन, हरेक नोभलको चाहिँ मुभी बनिसकेको हुन्छ र त्यसमा चाहिँ कुराहरू हुन्छ कहिलेकाहीँ यो हेर, यो this is very nice भन्ने हुन्छ नि त्यस्तो।
हस्, हुन्छ, समय दिनुभयो, यो समयका निम्ति, यहाँको यो विचारका निम्ति, कुराका निम्ति म आभारी छु।
Thank you so much. मलाई पनि एकदम रमाइलो लाग्यो, अलिकति फरक विषय होइन, हामी यो विषयमा धेरै इन्टरभ्यूहरू हुँदैन नि त।
हस्।
हस्, thank you.
पढ्छ किताब नेपाली।